नमस्कार, कार्यक्रम जनपरिचयमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ पूर्व न्यायाधीश बलराम केसीसँग, जुन प्रधान न्यायाधीशको नियुक्तिका विषयलाई लिएर यति बेला बहस भएको छ, केही विवाद पनि छ। जुन चौथो नम्बरमा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गर्न सिफारिस गरेसँगै यति बेला केही विषय सतहमा आएका छन् र पहिलो नम्बरमा रहेको सपना मल्ल प्रधान, जुन उहाँलाई हिजो क्रमगत ढङ्गले भन्ने हो भने वरिष्ठ न्यायाधीशलाई नै प्रधान न्यायाधीश नियुक्ति गर्ने परम्परा थियो र यो परम्परा तोडियो भनेर एक हिसाबले विवाद भएको छ। र डाक्टर मनोज शर्मालाई योग्यता, विज्ञता र क्षमताका आधारमा सिफारिस गरियो र उहाँ एउटा शैक्षिक योग्यता र उहाँले जुन मुद्दा फर्चो गर्नुभयो यो हिसाबले उहाँलाई प्रधान न्यायाधीशमा सिफारिस गरेसँगै यो विषयमा विभिन्न किसिमबाट टीका टिप्पणी भएका छन्। आज हामी यो विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
हस्, धन्यवाद।
अब सिधा प्रश्नमा गएँ म। अब यो हाम्रो परम्परागत ढङ्गले वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने परम्परा थियो, त्यसलाई तोडेर अहिले चौथो नम्बरमा रहनुभएका डाक्टर मनोज शर्मालाई सिफारिस गरिएको छ। यहाँ दुईवटा विषय आएका छन्। एकापट्टि जुन विज्ञता, योग्यता र क्षमताका आधारमा डाक्टर मनोज शर्मालाई अगाडि सारियो भन्ने छ र एउटा क्रम जुन एउटा चाहिँ हिजो हाम्रो ट्रेन थियो, जुन क्रमभङ्गता भयो भनेर पनि आलोचना भन्न थालेको छ। सम्म तपाईँले अलिकति प्रारम्भमा यसलाई कसरी हेर्नु भएको छ यो विषयलाई?
अहिले त्यो तपाईँले भने जस्तो नि, त्यो मनोज शर्मालाई जुन सारियो नि, त्यो विज्ञता, क्षमता आदि त्यो तिनवटा तह छ नि, विज्ञता, क्षमता आदि। अब त्यो उहाँमा भएको भन्दाखेरि त फेरि अरू पाँचजना पनि इक्वली क्षमतावान हुन्, उनीहरूलाई इन्जस्टिस हुन्छ। अब त्यो छान्ने चाहिँ नि संवैधानिक परिषदले हो, त्यसको अध्यक्षता प्रधानमन्त्री हो, त्यो छजनाको बोर्ड हो। त्यो छजनाले छान्दाखेरि उहाँहरूको देखाइमा त्यो भयो त्यो। तर हामीले के भनेदेखि यदि मनोज शर्मालाई मात्रै चाहिँ नि क्षमता, विज्ञता, अनुभव आदि भन्न लाग्यो भने अरू पाँचजना इक्वली त्यतिकै मान्छेहरूलाई अन्याय हुन जान्छ त्यो। त्यसै के भन्नु भनेदेखि ती बराबर मध्येमा छान्ने सबैले छानेर त हुँदैन। संविधानले के गर्यो भनेदेखि प्रधान न्यायाधीश नियुक्ति र अरू संवैधानिक नियुक्तिमा चाहिँ नि छान्ने मान्छे चाहिँ नि प्रधान न्यायाधीशको अध्यक्षता के अरे प्रधानमन्त्रीको अध्यक्षताको अरू पाँचजना भनेर भन्थ्यो। उनीहरूको आँखा र उनीहरूको दृष्टिमा उहाँलाई क्षमतावान देख्नुभयो। अब निर्णय गर्ने त उनीहरू हुन्, छान्ने त उनीहरू हुन्, सबैजना गरेर त सम्भव भएन। संविधानले यो जिम्मा दिएको मान्छेले देखेपछि उहाँको क्षमता देखियो। अब त्यो उहाँले देखेपछि देखियो भन्नु पर्थ्यो। नत्र हामीले के भने मेरो आँखाले हेर्दाखेरि चाहिँ नि उहाँ मात्र होइन कि अरू पाँचजना पनि त्यही क्षमतावानै हुन्, त्यसमा म चाहिँ नि शङ्का गर्दैन।
तपाईँलाई चाहिँ के लाग्छ कि बाहिर चर्चा अहिले विवादमा आयो नि त, सत्तामा आएपछि कतिपय भनौँ न पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनेको भनाइलाई आधार मान्ने हो भने उहाँ भन्दै हुनुहुन्थ्यो कि मभन्दा पनि 2-3 गुणा क्षमतावान व्यक्ति हो जो सपना प्रधान मल्ल चाहिँ, त्यो हिसाबले उहाँ नै हुनुपर्छ भन्ने उहाँको मान्यता पनि थियो। उहाँ पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति भएको हुनाले तपाईँको दृष्टिकोणले के हो, प्रधानमन्त्री पनि भइसकेको व्यक्ति भएको हुनाले अब तपाईँको दृष्टिकोणले के भन्छ ताकि डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशको लागि उपयुक्त हो कि होइन?
प्रधानमन्त्री पनि त्यो उहाँ सुशीला कार्कीले के त्यतापट्टि चाहिँ नजाउँ, त्यो उहाँको स्टेटमेन्ट उहाँलाई राख्नुहोस् है, उहाँको चाहिँ तपाईँ म जान्न, त्यो उहाँको भनाइ भयो।
कोही पनि न्यायाधीश छैन कि डाक्टर के अरे सपना प्रधान मल्ल जतिको त्यो क्षमता भएको, योग्यता भएको कोही पनि छैन त्यहाँ चाहिँ, कुनै पनि न्यायाधीशको त्यो स्तर पुग्दैन भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। त्यो भएर तपाईँलाई आधार मानेर भनेको हो।
बुझ्यो बुझ्यो। त्यो उहाँकोबाट आएको जतिको भन्ने चाहिँ नि झिक्दिउँ। क्षमतावानको कुरा गर्ने हो भने नि उहाँ एउटा इन्टरनेसनल सपना प्रधान मल्ल इन्टरनेसनल एक्सपोजर भएको अनि ह्युमन राइट एक्टिभिस्ट, अमेरिकाको एउटा एवार्ड पनि पाएको अनि इन्टरनेसनल फोरममा रिप्रेजेन्ट गर्न सक्ने योग्यता भएको उहाँ व्यक्ति। एक दुईवटा केसमा चाहिँ नि उहाँबाट अलिक डेन्जर काम भयो। त्यो एउटा त्यो हाम्रो ड्रङ्कन ड्राइभिङ थियो क्या, त्यो के पृथ्वी के यस्तै क्या नाम गरेको, त्यो अमेरिकामा भइदिए त्यो बडो कडा सजाय हुन्थ्यो क्या। त्यो रातभरि ड्रिङ्क गरेर उल्टो रङ साइडबाट लिएर गएर दुईजनाको बच्चाको आमा टुक्रो पारेको, त्यहाँ भए यसरी लाखमा र यसरी छुट्दैन थियो। त्यो फ्लाइट रिस्क हुन्थ्यो, त्यो फ्लाइट रिस्क। अमेरिकाको एनजी के अरे ऊ त ग्रिन कार्ड होल्डर हो के अरे अथवा सिटिजन के हो, त्यस्तो मान्छेलाई त्यो एउटा ऊ भएको हो। तर त्यो बितेको इतिहास भइसक्यो, त्यसलाई हामीले अहिले कोटेर हुँदैन। अर्को के भने अहिले बिग्रिएको कारण के भने त्यो उहाँले नै अध्यक्षता गर्यो भने उहाँकै सहितको बेन्चले नि कुन भने त्यो पाँचजनाको भागबण्डा नियुक्तिमा त्यसमा बोल्ड जजमेन्ट आइदिएको भए आज यो परिस्थिति आउँदैन थियो। त्यसमा तिमीले कहाँ मन परी तिमीले संसद अन्त गर्ने अनि के अरे अध्यादेश जारी गर्ने भनेर त्यो ओलीको पालाको भनिदिएको भए, त्यो बेला भनिदिएको भए, अर्को तिमीले संविधानले छजना भन्ने तिमी घटाउने भनिदिएको भए, अर्को भने संसद सुन कहाँ पाउँछौ तिमीले भनिदिएको भए आज यो परिस्थिति आउँदैन थियो।
त्यस कारण अर्को कुरो भने
यो परिस्थिति भनेको उहाँ नै प्रधान न्यायाधीशको लागि सिफारिस हुनुहुन्थ्यो,
होइन, त्यो भन्दै गयो तपाईँको अध्यादेशै आउँदैन थियो नि।
अझ आउँदैन त्यो हिसाबले उहाँमाथि हेर्ने दृष्टिकोण फरक हुन्थ्यो भन्नु खोज्नुभयो।
अनि फरक अब त्यो संविधान परिषद 6 जना घटाउनु पाइँदैन थियो, त्यो त्यहाँ बिग्रियो नि। अब आएर के बिग्रियो भने त्यहाँ चाहिँ त्यो यो बाघको मुखमा खरायो गएपछि के हुन्छ, खाइदिन्छ नि। अब कार्यपालिकाबाट छुट न्याय परिषदले, न्याय परिषद किन बनाएको भने संविधान नियुक्ति न्याय अदालतले नै गर्ने, तिमी सरकारले गर्न पाउँदैन भनेर न्याय परिषद बनायो नि। त्यसमा त्यो उनीहरू कस्तो व्याख्या हुनुपर्थ्यो भने क्या, त्यो भित्र प्रधान न्यायाधीश पनि पर्नुपर्छ, कहाँ बाहिर जान सक्छ र भन्नुपर्ने होइन। अब उहाँहरूले के भन्नु, 6 नै जना पठाइदिनु भयो। अब के भन्दैन, बाघले मृग भेट्यो त, मृग भेटेपछि मोटो मृग भेटेपछि त बाघले त खाइदिने भयो। मैले एउटा कार्यक्रम भनेको थिएँ त्यो, त्यति बेला ओली सरकार थियो। मैले के भने आज बालन सरकारले पो यस्तो नगर्ला, 6 जना मध्ये पनि जो सिनियर गर्ला, अहिले पुरानो नेतृत्व भइदियो त खाइदिइहाल्थ्यो नि। मैले यही भनेको थिएँ, यो विवाद आउनु अगाडि आउने थियो, त्यहाँ मिस्टेक भयो क्या, त्यहाँ मिस्टेक भएको हुनाले यो सेल्फ इन्फ्लिक्टेड उन हो, यो आफैले आफूले बनाएको घाउ हो यो। त
यो चाहिँ जसरी विवादमा आएको छ, बाहिर सतहमा आएको छ, विभिन्न कोणबाट छलफल पनि भएका छन्, विभिन्न टिक्का टिप्पणी भएका छन्, आफ्ना धारणाहरू पनि छन् यसमा। यो अब विशेष गरी सपना प्रधान मल्ल पहिलो नम्बर, दोस्रो नम्बर कुमार रेग्मी, तेस्रो नम्बरमा हरि फुयाल र चौथो नम्बरका डाक्टर मनोज शर्मालाई सिफारिस गरिएको छ। यो चाहिँ विवादित विषय बनाउनु पर्ने अवस्था हो कि होइन, ताकि सरकारले अब जुन किसिमले यसलाई हेरिरहेको छ या संवैधानिक परिषदले यसलाई सिफारिस गरेपछि यो सत्तामा ल्याएर विवाद गर्ने विषय हो कि होइन, के ठान्नुहुन्छ यहाँ चाहिँ?
एउटा हामीले के देखाएको छौँ, अहिले यति विवादित बनाएको छैन। त्यो मिडियाबाट अलिकति हेडलाइन, अब आजको प्रिन्ट मिडिया जुनसुकै पनि यसको हेडलाइन न्युज छैन, पछाडि कति राखेको छ कि त्यो अलिकति एपोइन्टमेन्ट त्यस्तै भएको थियो। तर यदि म त्यो संवैधानिक परिषदको कुनै एउटा भोइस भइदिएको भए अथवा म न्याय परिषदको कुनै भोइस भइदिएको भए म के गर्थेँ भनेदेखि अहिलेको काम गरिरहेकोमा सपना प्रधान यो 6 जना मध्ये Sapna one of the best हो, किन हामी 5 जनाको अरू थपेर नाम पठाउने? अब प्रकाश राउतको गइसकेपछि त्यो सपना प्रधान त्यो प्रश्न हुनुपर्छ म भन्थेँ। अब अहिले यदि म संवैधानिक परिषद एउटा भोइस भइ, म 6 जना मध्ये एउटा भोइस भइदिएको भए म त्यहाँ डिसएग्री गर्थेँ। संविधान के अरे सपना प्रधानले किन डिस्क्वालिफाई गर्ने? त्यो पास्ट इतिहास बिर्सिदिउँ, उहाँको त्यो एपोइन्टमेन्टको बेलाको बिर्सिदिउँ, त्यो उहाँले त्यो प्रतिको कस कसको फैसला गरेको बिर्सिदिउँ, 52 जनाको बिर्सिदिउँ। अरू काम त उहाँको राम्रो छ नि त, दुईवटा संसद उहाँले बदर गरेको, त्यसको उहाँको फेरि इन्टरनेसनल एक्सपोजर छ। अहिलेको चिफ जस्टिसको इन्टरनेसनल एक्सपोजर र इङ्ग्लिस अति आवश्यकता छ, त्यो उहाँमा छ त्यो क्वालिटी। यो दुइटामा म एउटा भोइस भइदिएको भए म आफ्नो राइट उभिएर राख्थेँ क्या त्यो। अब यहाँ त्यसरी अहिले अब फ्रस्ट्रेसन त आउने भने, तर फ्रस्ट्रेसन आउने भन्दा मलाई के डर लाग्छ भने अहिले जुन किसिमको स्टेटमेन्टहरू बाहिर आइरहेको छ नि, मिडियाले पनि त्यो ध्यान दिएको छैन, मिडियाको पनि कुनै त्यस्तो एडिटर छैन, केही पनि छैन। त्यो बाहिरले पनि के भन्दाखेरि एउटा जेनरल स्टेटमेन्ट ल्याएको छ, अहिले इन्डिभिजुअल रूपमा आइरहेको छ नि। किनभने यो अलिकति त्यति बेलाको अगाडिको चाहिँ अहिले, तर अहिले त्यो बिर्सिनु पर्ने हो क्या। अहिले त 10 वर्ष 8 वर्ष कति बितिसक्यो, अहिले त धेरै काम भइसक्यो, त्यस कारण त्यो बिर्सेर अहिले सिनियरिटी नमिच्दा पनि हुन्थ्यो। बरु हाम्रो बालन सरकारको बहुमत छ, वाच गरेर फैसला गडबड भयो, कोड अफ कन्डक्ट आचार संहिता विपरीत काम, बरु त्यति बेला इम्पिचमेन्टको कुरा उठाइदिएको भइहाल्थ्यो नि। म यो अहिले गभर्मेन्ट अथवा काहीँ म कुनै भोइस भइदिएको भए म यो कुरो गर्थेँ, किनभने
अब विशेष गरी यही न्यायाधीशहरू नियुक्तिको विषयलाई लिएर पनि दलीयकरण भयो, दलीय राजनीतिको रङ र त्यो गुण तिर्नु पर्नेसम्मका कुराहरू पनि आउने गर्थे कि बाहिर बाहिर चर्चामा आउने गरेका कुराहरू। यो पटकको चाहिँ जस्तो प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिएर यो निष्पक्षता, पारदर्शिता चाहिँ कति पाउनु भएको छ, ताकि दलीय प्रभाव दबाव या चाहिँ त्यो गुण तिर्ने कुराहरू चाहिँ यहाँ हुन्छ कि हुँदैन होला, मेन कुरा चाहिँ।
म त्यो इन्कारै गर्दैन नि। किनभनेदेखि नि संसद विघटन बदर गरिसकेपछि एमालेको केपी ओलीले मिडियामा आएको, तपाईँहरूको मिडिया जुनसुकै सबैमा आएको थियो, के भयो त्यो हामीले पठाएको न्यायाधीश हामीलाई हराउने भनेर एमालेको सांसदको खाली कागजमा सही गराएर खल्तीमा हालेको त टिभीले नै देखाएको थियो। त्यो किन त्यसको टिभी देखाउनु पर्यो? देखाउनै पर्ने, लुकाएर गरायो भने त्यो सही गर्ने मान्छेले नि भने हो भनेर भने। त्यसपछि के भन्थ्यो, हामी महाभियोग पालै पालोसँग लाउँछ पनि भने। अनि यो त कन्टेम्प्ट कुरो थियो नि, यो त त्यति बेला त यसलाई गर्नु पर्थ्यो नि। अनि यो के भन्नु, हाम्रो भागबन्डा पनि भएकै हो, राजनीतिक पनि भएकै हो। त्योभन्दा अगाडि यतिको हदसम्म पुगेको थिएन नि। बिउ रोपेकै तिमीबाट हो नि त्यो। दुईवटा पात्र थिए, एउटा अघि तपाईँले नाम लिनुभएको जुन आज प्रधानमन्त्री हुनु पुग्नुभयो नि, उहाँ एउटा सदस्य हो त्यो गर्नेमा। उहाँ पनि अहिले त उहाँले यो कुरो त गर्न मिल्दैन, नैतिकताले कसरी कुरा गर्नु उहाँलाई गजब लाग्छ। उहाँ हो एउटा सेकेन्ड म्यान हुनुहुन्थ्यो।
होइन, सबैभन्दा अहिले खरो रूपमा उत्रिएर चाहिँ एउटा डिबेट गरिरहनु भएको त उहाँले गर्नुभएको छ नि, महिलामाथिको चाहिँ लात हानेको यो भनिरहनु भएको छ, ताकि सबै त्यहाँ न्यायाधीशहरूमध्ये उहाँसँग तुलना गर्ने कोही पनि छैन, सबैभन्दा योग्य विज्ञ क्षमतावान उहाँ नै हो भन्नुभएको छ। सबैभन्दा खरो रूपमा त पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुनुहुन्छ नि अहिले।
उहाँले एकचोटि त्यो 72 सालको आखिरीतिर एकचोटि घटना आफै हेरे हुन्छ नि, त्यो माइन्युट न्याय परिषदको माइन्युट हेरे हुन्छ नि, त्यति बेला मिडियाले लेखेको कुरो हेरे हुन्छ नि, अनि त्यो नैतिकताले कसरी दिन्छ त्यो बोल्नलाई?
यसो डाक्टर मनोज शर्मालाई विशेष गरी उहाँका सवालमा हेर्दाखेरि उहाँले 7388वटा मुद्दा फर्चेट गर्नुभयो र अर्को चाहिँ उहाँ विशेष गरी एउटा चाहिँ पिएचडी गरेको एउटा क्षमतावान जुन एकाडेमिक शैक्षिक योग्यताका आधारमा यो दुईवटा कुरालाई आधार मानेर उहाँलाई अगाडि सारिएको या सिफारिस गरिएको भन्ने छ। यो कुरा यही कुरालाई आधार मान्नु चाहिँ कति उपयुक्त हुन्छ या अन्य पनि हुन्छ कि के हुन्छ यसमा?
हो, एकदम राम्रो क्वेसन। योभन्दा अगाडि मैले अर्को टिममा के भनेको थिएँ, त्यसैले मैले पनि बेसिस ल्याएको थिएँ। मैले कतिसम्म भनेको थिएँ, प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ निकै चतुर हुनुहुँदो रहेछ नि भनेको थिएँ। मैले त गरिसकेपछि कसरी डिफेन्ड गर्नु होला उहाँले, अल एमङ the इक्वल्समा नि, जब कि अब सपना प्रधानलाई बाइपास गरेर तिनजनालाई बाइपास गरेर चौथोमा पुग्नु छ, अनि उहाँले कसरी डिफेन्ड गर्नु के गरे होला भन्ठानेको थिएँ। भोलिपल्टको न्युज हेर्दा के थियो भने त्यहाँ तथ्याङ्क आएछ, उहाँले सबभन्दा बढी मुद्दा छिनेको रहेछ। अहिले 25,000 मुद्दाको सभात पिँढी छ, सबभन्दा बढी छिनेपछि त उहाँले डिफेन्ड त राम्रोसँग गर्नु भन्ने थिए, तर बट के रहेछ भने त्यो एकुरेट तथ्याङ्क होइन रहेछ। त्यो जुन मात्रामा देखाएको थियो नि त्यो बढी त बढी हो, तर त्यो मात्राको होइन रहेछ। अर्को सोल क्राइटेरिया चाहिँ नि त्यो मुद्दा छिन्ने मात्रै क्राइटेरिया हुनु हुँदैन क्या। अहिले के भन्छ, बालेन्द्र शाह त उहाँ त अब नन लिगल मान्छे हुनुभयो कि, त्यो संविधान न्याय परिषदले विचार गर्नु पर्थ्यो। हाम्रै जस्तो इन्डियामा न्याय परिषद छैन, सर्वोच्च त्यहाँको सर्वोच्च चाहिँ 6 जनाको हाम्रो जस्तो न्याय परिषद बनायो। त्यहाँ के भनेको छ भने सिनियरिटी विथ कम्पिटेन्सी भनेको छ क्या, सिनियरिटी विथ कम्पिटेन्सी। त्यहाँ अमेरिका के अरे इन्डियामा के भने एउटा न्यायाधीशको, म त्यो नाम नलिउँ नसोध्नुहोस्, के भने 300 मुद्दा महिनाको 300 मुद्दाको फर्सेट देखियो। त्यो 300 मुद्दा कस्तो भने त्यो आदेश तामिलमा, हाम्रो नेपालीमा आदेश गर्ने तामिलमा पठाउनुहुन्छ नि, दुईवटा पक्ष बोलाएर हेरिङ गर्नु नपर्ने त्यस्तो मुद्दाको रहेछ। अर्को के पनि त्यहाँ मूल्याङ्कन गर्यो भने क्या, जो जजले आफूले फैसला लेखेर सही गर्छ आफ्नो ओपिनियन हुन्छ नि, जजको फैसला त्यो इन्टेलेक्चुअल प्रपर्टी हो क्या, प्रकाशित नहुन्जेल प्रकाशित भएपछि त्यो पब्लिक प्रपर्टी हुन्छ, पब्लिक डोमेनमा आउँछ। अनि त्यो आउनु अगाडिको जजमेन्ट कति लेख्यो, कति फरेन जजमेन्ट साइड गर्यो, त्यो बेसिस हुनुपर्छ। तर मलाई लाग्छ हाम्रो नेपालमा त्यो चाहिँ कुनै कुनै जजको त्यस्तो होला जस्तो म देख्दिनँ, अहिलेसम्म मैले देख्न पाएको छैन। त्यो मूल्याङ्कन गर्ने त्यो क्राइटेरिया हो, सिनियरिटी विथ कम्पिटेन्सी हुनुपर्ने हो क्या। अब हाम्रो अथोरिटी त संवैधानिक परिषद उसले के थियो हुनु नि के भने मुद्दा फैसला बढी गर्नु नि एउटा कम्पिटेन्सी हो नि, त्यो नहटाउनु स्थगित हुनु नदिनु हो नि, त्यो आधारमा लियो। तर जजमेन्ट गर्दा हो नि त्यो। तर म त्यो ठाउँमा भइदिएको भए त्यसको साथसाथमा अरू कम्पिटिसन खोज्थेँ म, अरू जजमेन्ट राइटिङ कस्तो थियो, कतिको फरेन अथोरिटी साइड गरेको थियो, कति त्यो लजिकल्ली गरेको थियो, कति अथोरिटी किताबहरू रेफर गरेको थियो, अनि आफ्नो ओपिनियन कति त्यहाँ दिएको थियो, त्यो सबै म हेर्थेँ। तर अहिले हामीले भनेर काम छैन, सबैजना जाने हुँदैन नि, त्यो हेर्ने त संवैधानिक परिषद संविधानले नै उसले जिम्मा दियो, गरिदिइसकेपछि त्यसो अहिले विवाद क्लोज भयो त्यो।
अर्को चाहिँ जस्तो सपना मल्ल प्रधानका सवाल लिएर दलीय दृष्टिकोणबाट नै हेरिन्छ, ताकि एउटा परम्परागत ढङ्गले जुन हाम्रो चाहिँ एउटा वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने परम्परा थियो, त्यो परम्परा त तोड्नुपर्छ, ताकि त्यही परम्परा तोड्नका लागि यो सरकार आएको हो। त्यही हिजोको जस्तै गर्नु थियो भने त किन चाहिँ नयाँ सरकार नयाँ जनादेश यस्तो आउनु पर्थ्यो र ताकि भन्ने पनि छ। उहाँलाई चाहिँ सिफारिस नपर्नुमा चाहिँ के होला आधार, या चाहिँ सरकारले के बनायो होला? या भनौँ उहाँ चाहिँ हाम्रो परम्परा त वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्ति गर्नु थियो, तर उहाँलाई ब्रेक गराउनुमा पछाडि चाहिँ कारण के होला?
अब यसको रिजल्ट चाहिँ नि एटलिस्ट 6 महिना अथवा 1 वर्ष पर्खिनुपर्छ, किनभने अहिले संवैधानिक परिषद अध्यक्ष नाताले बालेन्द्र शाहले पिकअप गर्नुभएछ, चौथो व्यक्तिलाई पिकअप गर्नुभएछ।
हो हो।
किनभने अब यो उहाँले पनि जवाफ दिनुपर्छ। 6 महिनापछि अब प्रोभाइडेड हाम्रो न्याय के अरे संसदीय सुनवाईले हाम्रो उसलाई अहिलेको के अरे मनोजजीलाई पारित गर्दै उहाँले चाहिँ शपथ गइसकेपछि नि उहाँले 6 महिना 1 वर्षमा त्यो रिटर्न, किन उहाँले त के भने धेरै अब्लाइज हुनुहुन्छ क्या यो देशप्रति। एउटा के भने उहाँले चान्स 3जनालाई 4जनालाई उसिनेर चान्स पाउनुभयो। अर्को के भने उहाँले चाहिँ त्यो अहिले बालेन्द्र शाहको धेरै राम्रो रेपुटेसन छ देशमा, इन्टरनेसनली रिकगनाइज फिगर हो हाम्रो प्रधानमन्त्री, उहाँको पनि विश्वास भएर नै उहाँले म अरूलाई विश्वास गर्दिनँ, म एउटा रिफर्म चाहन्छु। वास्तवमा रिफर्म गर्न चाहेको उहाँले प्रधानमन्त्रीले। म रिफर्म के भने अरूभन्दा नि तपाईँको मुद्दा छिनेको बढी रहेछ, तपाईँलाई म पिकअप गर्छु भनेर गरेको नि। त्यसै यी दुवैजनाले 6 महिना 1 वर्ष रिटर्न दिन थाल्नुपर्छ, कसरी पनि मुद्दा घटेको देखिनुपर्छ, क्वालिटी जजमेन्ट आएको हुनुपर्छ। अब न्यायाधीश नियुक्ति गर्ने बेला छ, विवाद नआउने किसिमको न्यायाधीश नियुक्ति गर्नुपर्छ। अब हाम्रो मनोजले उहाँ स्थायी के अरे शपथ खाइसकेपछि नि उहाँले के सम्झिनुपर्छ, प्रधानमन्त्री बालेन्द्रको गुण हेर्ने होइन, ममा क्षमता थियो र मलाई तपाईँले पिकअप गरेको, मलाई तपाईँले त्यसै पिकअप गरेको होइन, तपाईँले ममा क्षमता देख्नुभयो, अब म तपाईँको आदेश मान्दिनँ। 16th सेन्चुरीमा लर्ड कोक भन्ने चाहिँ बेलायतमा चिफ जस्टिस थिए, उनले त्यहाँको राजाले नि मुद्दामा के गर्नुपर्छ हामी जान्छौँ, हामीले भनेको गर्नुपर्छ भनेपछि उनले के भन्यो भने महाराज तपाईँले यो कुरो गर्ने होइन, त्यसको एक्सपर्ट हामी हौँ, तपाईँ चुप लाएर बस्नुहोस्, तपाईँले नियुक्ति गर्नु भने हामीले कहाँ भन्छौँ, यही भने उनले, यही भने। त्यो क्षमता अहिले मनोजले देखाउनुपर्छ। किन उहाँलाई 3 करोड नेपालीले उहाँको विश्वास छ, किन सब हाम्रो बालेन्द्र शाहको त पत्याउने हामीले त अथोरिटी उहाँ हो, अध्यक्ष उहाँलाई दिएको, उहाँ चाहिँ अब देशको प्रधानमन्त्री, पपुलर प्रधानमन्त्री, भिजनदार प्रधानमन्त्री, उहाँको पर्सनल लोभ केही पनि छैन बालेन्द्रजीको। त्यस कारण उहाँले जुडिसियल रिफर्मको लागि हुन त के भने धारा 136 जुडिसियल रिफर्ममा प्रधानमन्त्रीले कुनै अधिकार दिएको छैन, तर रिफर्म गर्ने अधिकार त प्रधानमन्त्रीले दिएको छ, त्यहाँ राम्रो मान्छे पुग्नु पर्यो। त मेरो दृष्टिमा अहिले उहाँको दृष्टिमा के भनेदेखि बालेन्द्र शाह चोइस गरेपछि यी दुईजनामा ठुलो रेस्पोन्सिबिलिटी छ। एक वर्षभित्र त धेरै ट्यान्जिबल रिजल्ट देखिनै पर्छ, मुद्दा घटेको, क्वालिटी जजमेन्ट आएको, भ्रष्टाचार कम भएको, न्याय परिषद उजुरी सब फर्चर गरेको आदि आदि छन् नि, यी कुरो चाहिँ नि उहाँबाट रिजल्ट आउनै पर्छ। अदरवाइज प्रधानमन्त्री पनि त्यसको अलिकति के सेयर बोक्नुपर्छ। यतापट्टि के भने त्यो 4जना 5जनालाई पछारेर आउनुपर्छ जुन मनुष्य, उहाँ पनि रेस्पोन्सिबल हुनुहुन्छ।
तर यो विषयलाई चाहिँ बाहिर अघि हामीले सब चर्चा गरे जस्तै अब 6जना न्यायाधीशलाई न्याय परिषदले सिफारिस गर्यो। यो 6जना मध्ये जुन पनि न्यायाधीश चाहिँ प्रधान न्यायाधीशको लागि उपयुक्त छन्, क्षमताको हिसाबले, विज्ञताको हिसाबले, योग्यताको हिसाबले, अनुभवको हिसाबले, 3 वर्ष काम गरेको सर्वोच्च अदालतमा, यो सबै विषय आइसके पछाडि अब न्याय परिषदले सिफारिस गर्यो होइन, संवैधानिक परिषदले के न्याय परिषदले नि ती सिफारिस गर्यो, संवैधानिक परिषदले फेरि त्यसलाई चाहिँ अगाडि सार्यो भनेपछि विवाद गर्नुपर्ने विषय हो र यो।
होइन, खालि यहाँ पिकअप गरिदिएको भएर विवाद आयो क्या हो। अब पिकअप अहिले के भन्छ, जस्तो हिजो पनि त के के बारको डेमा के के भइरहेको थियो त्यहाँ होइन, त्यो भइरहेको थियो। अब यस्तो भयो, हाम्रो सिस्टम कस्तो भने क्या, हाम्रो संविधानले पनि अहिले जज is appointed क्या, प्रमोसन कन्सेप्टै होइन। जुडिसियरीमा अमेरिकामा पनि बाहिरबाट आएर नियुक्ति गरिन्छ नि, प्रमोसन कन्सेप्टै होइन। तर हाम्रो माइन्ड सेट हुन पनि हो वास्तवमा, किन अहिलेसम्मको सिस्टम त प्रमोसनमा गइयो नि। अहिले हाम्रो जुन त्यो क्वालिफाइड हुनुहुन्थ्यो क्या, सबभन्दा प्रथम त क्वालिफाइडै हो, त्यो मुनिको हाम्रो के अरे कुमारी पनि क्वालिफाइड हो, हरिफुयाल पनि क्वालिफाइड, एकाडेमिकली पनि क्वालिफाइड हो।
हरि फुयाल,
त्यसपछि अब मनोज पछिका दुईजना छ नि, उनीहरूसँग त सौभाग्यले उनीहरूसँग मैले नै काम गर्न पाएँ। त्यो हाम्रो के अरे हाम्रो तिलप्रसाद श्रेष्ठ, हामी एउटै अफिसमा थियौँ, काम गर्न मलाई मौका मिलेको थियो। त्यसपछि हाम्रो अर्को हुनुहुन्छ हाम्रो के नकुल, उहाँसँग नै काम गर्ने मौका मिलेको थियो।
सुवेदी,
अरू तिनजनासँग काम गर्ने सौभाग्य मलाई पाएको थिएँ। अनि यतापट्टि बहस गर्ने सौभाग्य पाएको थिएँ, उतापट्टि सँगै बस्न पाएको थिएँ। यो तिनजनामा के भनेदेखि मैले छान्नु पऱ्यो भने मलाई बडो गाह्रो पर्छ कुन छान्ने भन्ने कुरोमा। त्यसको त्यो तिलप्रसाद सबभन्दा मुनि पर्नु भएछ नि, उहाँ एकदम कस्तो त्यो अहिलेसम्म कुनै उहाँ छैन कि त्यस्तो परेको छ कि। अब यसमा चोइस गर्ने भने चोइस गर्ने अथोरिटी त संविधानले पत्याएपछि त हामीले त सभरेन राइट त जुडिसियरी सम्बन्धी सभरेन राइट त हामीले त दुईजनाले दिएको नि।
होइन, पहिलो वरीयतामा भएकै, पहिलो नम्बरमा भएकै न्यायाधीश प्रधान न्यायाधीश हुनुपर्छ भन्ने कुरा भन्दा 6जना मध्ये त्यही हामीले छलफल गरिरहेको विषय योग्यता, विज्ञता, क्षमता, अनुभव, ज्ञान सबै कुरामा को उपयुक्त छ भन्ने आधार मान्दै त राम्रो हुने होइन र? जस्तो पहिलो वरिष्ठ नै प्रधान न्यायाधीश हुनुपर्छ भन्ने कुरा त 100% ठिक त नहुन सक्छ नि त। फेरि अहिले भएको विवाद त यही नै त हो।
एक्ज्याक्टली हो। त्यसमा के भनेदेखि ऊ भयो अलिकति हाम्रो उसको पनि न्याय परिषद अलिकति कमजोरी देख्छु क्या।
के भयो त्यहाँ चाहिँ
न्यायाधीश चाहिँ पहिलो कुरो त त्यो 6जनाको ग्रुप त पठाउनै हुँदैन थियो, खालि सबभन्दा प्रधानमन्त्री पठाउनु पर्थ्यो।
के गर्नु पर्थ्यो?
त्यो छान्ने यो विवाद आउनु अगाडि जुन दिन न्याय परिषदमा पठायो नि, मैले टिभीमै बोलेको थिएँ,
6जना मध्ये जसलाई छाने नै हुन्छ भनेर पठाएको नि न्याय परिषदले।
ओ मैले भनेको थिएँ, तपाईँले के गरायो भनेको थिएँ, तपाईँ त्यति बेलाको प्रधान सुप्रिम कोर्टको, इन्डियाको सुप्रिम कोर्टले त्यो जजेस केस भन्छ 93मा, यस्तो राम्रो त्यसमा लेखेको छ, त्यो फैसला 450 पानाको छ कि। त्यसमा चाहिँ के छ भने को जज कस्तो भन्ने कुरो त चिफ जस्टिस इभ्यालुएसन गर्ने भनेको छ क्या, त्यहाँ चिफ जस्टिसले मूल्याङ्कन गर्नुहोस् भनेको छ। प्रकाश साउदले मूल्याङ्कन गर्ने सुशीला कार्की हाम्रो सपना प्रधान बेस्ट कि, त्यसपछि हाम्रो कुमार रेग्मी बेस्ट कि, त्यसपछि फुयाल बेस्ट कि, सरोज के अरे हाम्रो मनोज बेस्ट कि, हाम्रो नकुल सुवेदी बेस्ट कि, अनि हाम्रो हुन्छ त्यो को बेस्ट त उहाँले हेर्यो नि बराबर देख्नु भने उहाँले चाहिँ नि कोही कमजोरी देख्नुभयो, म छोडेपछि यो मान्छेले जुडिसियरी चलाउन सक्दैन भनेदेखि त प्रकाश साउद हो।
मनोज सर त्यो प्रसाद
त्यो कारण दिएर उहाँले यति कारणले म तपाईँलाई मेरो अफिसमा रिप्लेस गर्न सक्दिनँ, म सेकेन्ड माइन चोइस हो, ती पहिला डिस्कस हुनुपर्छ। इन्डियाको सुप्रिम कोर्टले जजको यही भन्छ, त्यो नपढ्दैन यहाँ बिग्रेका त्यहाँ, त्यो उहाँले नै कटल गर्ने काम हो। संवैधानिक परिषदले कटल गर्ने थिएन, तर यहाँ कहाँ पठाउने बिग्रियो, पठाउनु त्यो आधार र तर्क दिनु पर्थ्यो नि। 6 जना क्वालिफाइड हुन्, तर मेरो चोइस यो हो, यसैलाई हुनुपर्छ भने त्यो न्याय परिषदले पठाउनु पर्थ्यो नि, हचुवाको भरमा 6 जना पठाउने, यसको ब्लेम त न्याय परिषद हो नि। अनि यस्तो अहिले स्क्यान्डलाइज हो नि,
यो हसुवाका भरमै पठायो न्याय परिषदले,
अरू 5 जना अरू किन थापेर पठाएको?
एकजना मात्रै पठाएको भए हुन्थ्यो, जो पठाएको भए पनि एकजना पठाउनु पर्थ्यो, ताकि डाक्टर मनोज शर्मालाई पठाएको भए भने उहाँलाई मात्रै पठाउनु पर्थ्यो, या चाहिँ सपना प्रधान मल्ल इटिसी जो पठाए पनि एकजनाको नाम मात्रै पठाउनु पर्थ्यो।
ए पठाउनै पर्थ्यो एकजना। हो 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 इन्डियामा
समस्या यहाँ भएको चाहिँ न्याय परिषदले गर्दा हो, यो समस्या आएको
न्याय परिषद गएर इन्डियामा हाम्रै जस्तो कलेजियम जुन जजमेन्टले बनायो, त्यहाँ त्यो कलेजियमले कहिले त्यहाँ राष्ट्रपतिले उ गर्नु पठाउनु, अब त्यहाँ कन्फर्मेसन हेरिङ छैन, राष्ट्रपतिले सिल लगाउनुपर्छ अनि मात्रै नियुक्ति हुन्छ। त्यहाँ कहिले पनि हाम्रो जस्तो हसुवा गर्न ग्रुपै पठाउँदैन, यो क्यान्डिडेट हुन् सबै पठाएको छ भन्दैन, उनले छानेर फलानु पठाउँछ त्यहाँ।
भनेको यो निर्णय चाहिँ गरेर एकजनाको नाम सिफारिस गर्ने न्याय परिषदले गर्नु पर्थ्यो, त्यो गर्न सकेन, त्यहीँबाट समस्या
हो हो समस्या तिमीलाई आयो नि। हो म भन्छु सपना प्रधान के त्यसको डिस्क्वालिफिकेसन त्यो उसलाई नपठाउनुलाई त्यो हुनु पऱ्यो नि त। क्वालिफाइड मान्छेलाई अरूसँग किन कम्पिटिसन गरिदिएको, किन अरूसँग प्रतिस्पर्धा गरिदिएको? एउटा पोस्टको लागि एकजनाको सट्टा किन 6 जना पठाएको? अनि छान्नेले छान्दैन। यो कमजोरी संवैधानिक परिषद होइन, यो कमजोरी न्याय परिषदको कमजोरी हो।
समग्र अब के असर पर्छ भन्नुहोस् त। जस्तो अब चौथो नम्बरमा रहेको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएपछि बाँकी रहेको चाहिँ 3 जना न्यायाधीश उहाँहरूभन्दा सिनियर हुनुहुन्छ, अब यसले चाहिँ समग्र न्यायालयमाथि कस्तो प्रभाव पार्छ न्यायाधीशहरूमा?
पार्नु नपर्ने हो, किनभने क्या त्यो हामीलाई मात्र त्यो कन्सेप्ट हो कि, तर अन्तत प्रमोसन हो, यो प्रमोसन होइन क्या, यो प्रमोसनै होइन, पिकअप हो, यो पिकअप। नियुक्ति संविधानमा नियुक्ति लेखेको छ, बढुवा लेखेको छैन। निजामती सेवा ऐन र नियम पल्टायो भने त्यहाँ बढुवा लेखेको छ, प्रमोसनै होइन। हाम्रो कन्सेप्ट त्यो हो। हामीलाई के भयो भने नि त्यो चिफ जस्टिस हाम्रो पालो भन्ने कन्सेप्ट हामी बस्यौँ नि, त्यसले गर्दा हो त्यो समस्या त्यो हो क्या।
जस्तो अब उहाँहरूले चाहिँ के गर्नुपर्छ, जस्तो सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल, उहाँहरूको सवालमा चाहिँ अब के गर्नुपर्छ, उहाँहरूले के गरे चाहिँ या समग्र न्यायालयको गरिमा अगाडि बढाउनका लागि उहाँहरूको भूमिका चाहिँ के हुनुपर्छ? अब यो विवाद बाहिर आयो होइन, चौथो नम्बरमा रहेको चाहिँ डाक्टर मनोज शर्मालाई अगाडि सारेर प्रधान न्यायाधीश हुँदै गर्दाखेरि अब उहाँहरूको भूमिका के हुनुपर्छ र कस्तो रहन्छ?
सिम्पाथी त मेरो उहाँहरू सबै परिचय। अझ मैले भने नि कम्पिटेन्सी भन्यो भने म चाहिँ नि अहिले जुन मनोजजी हुनुभयो नि, अब उहाँ त संवैधानिक परिषदमा कम्पिटेन्ट भन्नुहोस् त मैले पनि कम्पिटेन्ट भन्न बाध्य छु, म पनि म इन्कम्पिटेन्ट भन्नै सक्दैन, कम्पिटेन्ट उहाँ पनि। तर अरू 5जना के पनि कम्पिटेन्ट थिए, अरू 5जना म कम्पिटेन्ट भनेर ठोकेर भन्न सक्छु कि उहाँ पनि अब संवैधानिक परिषद भन्थ्यो, त्यस कारण फेरि
तपाईँले भनेको चाहिँ अरू यो 6 जना मध्ये अझ डाक्टर मनोज शर्मा भन्दा अरू 5 जना चाहिँ अब्बल थिए भन्न खोज्दै हुनुहुन्छ?
होइन कम थिएनन्,
ए
कम थिएनन् भने बढी कम्पिटेन्ट थिए भन्न खोजेँ मैले।
ए अझ उहाँभन्दा चाहिँ
हो, अब उहाँ पनि किनभने उहाँ यत्रो वर्ष जागिर खानुभयो, धेरै मुद्दा छिन्नुभयो, संवैधानिक परिषदले उहाँ कम्पिटेन्ट पिक गरेपछि म कुन व्यक्ति हुँ जसले गर्दा इन्कम्पिटेन्ट भन्न सक्छु? म भन्नै सक्दिनँ, मेरो आत्माले दिँदैन, नित्याले दिँदैन, कानुनले पनि दिँदैन। उहाँ पनि कम्पिटेन्ट हो, तर अरू 5जना पनि कम थिएनन् क्या। चोइस गर्ने मौका किन दियो भन्ने मेरो कुरो क्या।
के गर्नुपर्छ उहाँहरूले?
अब अहिले यस्तो हिजो एउटा जुन छ नि सपना प्रधानको त्यो भाषणको म उहाँ ठिक गर्नुभयो भन्छु म।
जस्तो
सपना प्रधानमा म आलोचना गर्दिनँ, त्यो कमेन्टै गर्दिनँ, म डिस्कसमा ल्याउन, तर प्रधान यसको हैसियतको उहाँको भाषण चाहिँ मेरो अलिकति आपत्ति छ। हिजोको जुन उहाँले
किन उहाँले चाहिँ नि जुन अब सरकारमाथि जुन किसिमको चाहिँ आरोपै भनौँ लगाउनु भयो होइन, जसरी उहाँले चाहिँ भाषण गर्नुभयो, यसले समग्र सरकार र न्यायालय, न्यायपालिका र कार्यपालिका बिचको सम्बन्धमा कस्तो असर गर्छ?
हो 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 बडो डेन्जर छ यहाँ। यहाँ अहिले त्यो सर्वोच्च ग्रुपमा भइदिने भने समस्या पर्छ नि, त्यो देश कता जान्छ त्यो संसारमा कहीँ त्यस्तो गरिँदैन। जुन जजले कहिले पनि यसरी हडताल गर्दैन, स्क्यान्डलाइज गर्दैन। तपाईँलाई थाहा होला गोपाल पराजुलीको बारेमा म न्युज 24मा त्यो जाँदै थिएँ, त्यही बेलामा चाहिँ म एउटा चिठी त्यहीँ स्टुडियो ओपनै छ, त्यो रिसेन्ट चिठी लेखेर मलाई दिए, त्यो हेरेकै छैन देखेकै छैन, त्यो मैले भन्नुभएको थियो। मैले भनेको थिएँ पराजुलीजी तपाईँको यतिको क्वालिटी तपाईँ के अरे तपाईँ मिडियाले तपाईँलाई गरिसक्यो, तपाईँको एजको यस्तो भइसक्यो, अब तपाईँ नै डिस्प्युट भएपछि कसरी आउन सक्छ? तपाईँ त छाड्नुपर्छ भने त्यहाँ त्यो अहिले पनि छ, त्यो आर्काइभमा छ, त्यो त्यहाँ भनेको थिएँ मैले है त्यो। अब अहिले छ नि यो अहिले जुन त्यो छ नि सपना प्रधान मल्लको स्पिच त उहाँको पर्सनल कुरो भयो, त्यो आलोचना गर्न मिल्दैन, मैले बोल्दिनँ, उहाँको व्यक्तिगत कुरो। तर प्रधान न्यायाधीश के अरे बहालवाला कानुन न्यायाधीश त्यो भाषणले एउटा उसले हुन्छ, त्यसले आचार संहिताको विपरीत हुन्छ। त्यो मुद्दाको एउटा झगडिया अथवा स्टेक होल्डर अथवा पक्ष सरकार हो नि। अहिले कति 50-60% मुद्दा त्यहाँ सरकारको मुद्दा छ सर्वोच्च अदालतमा। त्यो मुद्दामा चाहिँ कसरी विश्वास गर्ने त्यो के अरे त्यहाँको सिटिङ जजले सरकारलाई त्यसरी गाली गर्दैन थियो, त्यो भन्नु हुँदैन थियो नि। त्यो सपना प्रधानले भनेको मैले विरोध गरेको होइन, बहालवाला प्रधानले चाहिँ बोलेको मैले भनेको थियो। उहाँलाई आचार हो बहालवाला न्यायाधीश क्या, बहालवाला न्यायाधीशले त्यो भन्दाखेरि त सरकारलाई पनि जस्टिस चाहिन्छ नि।
व्यक्ति मात्रै होइन नि त, उहाँ न्यायाधीश हो नि, बहालवाला कायम प्रधान।
सरकारको जस्टिस कहाँ अब हुने भएन, कन्फ्लिक्ट पनि आउने भयो, उसले जस्टिस मर्यो नि उसको। त्यस कारण त्यहाँबाट चाहिँ त्यो नबोलिदिकन उहाँले के गर्नु पर्यो, उहाँ त वाच एन्ड सी गर्नु पर्थ्यो क्या त्यो। उहाँ त अब फेरि के भने त्यो अर्को त्यो यस्तो इन्फ्लेमेटरी स्पिच छ नि सपना प्रधानले बोल्न मिल्छ, जति पनि मिल्छ, तर प्रधान न्यायाधीश सपना प्रधानले त्यस्तो कुरो बोल्न मिल्दैन थियो। उहाँले अर्को कुरो के गर्न सक्नुहुन्थ्यो भने हिजो के कसैले त्यहाँ सल्लाह पनि दिएन। इन्डियामा चाहिँ के गर्छ सुप्रिम कोर्टले के अरे इन्डियामा त्यो जजेस केसहरू के भन्छ कि त्यहाँ पठाइसकेपछि सरकारले रोकिदिन्छ त्यहाँ। हाम्रो जस्तो पठाउने बित्तिकै गर्नु पर्दैन, 5 महिना 6 महिना त्यो सुप्रिम त्यहाँ त गभर्मेन्टलाई मन नपरेको जज पऱ्यो भने नि उसै हेल्प गरिदिन्छ। अनि त्यो कलेजले बारम्बार चिठी पठाउँछ, हामीलाई यहाँ मुद्दा छिर्न गाह्रो परिसक्यो, तिमीले किन हेल्प गरेको, म के जुडिसियल आदेश गरौँ भन्छ उसले। जुडिसियल आदेश त मान्नु पऱ्यो नि, करेस्पोन्डेन्ट त प्रशासनिक आदेश हो, अनि सरकारले पठाउँछ क्या त्यो। अहिले उहाँले के गर्न सक्नु, त्यो ग्रुपले के गर्न सक्नु नि, हुन त त्यो त्यति हेल्थी प्र्याक्टिस होइन, तर के भन्दैन हामीले 6 जना पठाएको त हामीले तिमीलाई नढाँटेको, सिनियर मोस्ट हाम्रो सिस्टम हो, त्यस कारण हामीले अरू पनि 6 जना छन् भनेर पठाएको भनेर क्लियरिफिकेसन म त्यहाँ एउटा भोइस भइदियो भए म त्यो गर्थेँ, यसरी कन्फ्लिक्ट पनि निप्दैन थिएँ। बाल यो यहाँ अहिले यो सर्वोच्च अहिले क्या यो हाम्रो यो धेरै मान्छे अलिकति सिम्पल देखाइरहेका छैनन् क्या। कारण के भने त्यो कोड अफ कन्डक्टको बाहरवाले त्यसो भन्नु हुँदैन थियो। म तपाईँलाई बताउँ अघि त्यहाँ उहाँ समेत हुनुहुन्थ्यो। एकचोटि तपाईँको एकजना, अब नाम नलिउँ कि कतिपय नाम लिएर, एकजना पूर्व प्रधान न्यायाधीश थिए जसले राष्ट्रपतिको पद ताकेका थिए, हुन पाएनन्। मैले पनि लेखेको थिएँ कसरी जाने त्यो राष्ट्रपतिको पदमा, सर्वोच्चको रिटायर्ड न्यायाधीश प्रधान न्यायाधीश अर्को पद खानै सक्दैन भन्दाखेरि त्यहाँ त्यो कसैले नसोधिकन सर्वोच्च अदालतको फुल कोर्टको बेन्च बस्यो, फुल कोर्ट बस्यो। बाह्रवटा न्यायाधीशले के गरे, माग्दैन, कसैले सोध्दैन सही कुरो, के भन्यो भने सक्छ भनेर भन्थे। रिटायर्ड सर्वोच्चको न्यायाधीशले राष्ट्रपति बन्न सक्छ भने त्यसै विज्ञप्ति ल्याइदिए सबैजना बसेर फुल कोर्टले। त्यो कोड अफ कन्डक्टको एकदम स्ट्रिक्ट भायोलेसन। त्यो किन भायोलेसन हो नि, आचार संहिताले के भन्छ, आउन सक्ने मुद्दामा चाहिँ नि सर्वोच्च न्यायाधीशले बोल्नु हुँदैन भनेको छ। इन्टरनेसनल प्र्याक्टिस पनि त्यही हो। त्यो बोल्नु कोड अफ कन्डक्ट त्यो ग्रुपैले सबैले बोलेको थियो, त्यो के भने इन्फ्लुएन्स छ भनेको त्यस्तो रेजिस्ट गर्न सक्नुपर्छ क्या त्यहाँ उहाँहरूले। अनि अहिले मान्छेले जुन यो यस्तो बिग्रेको भएर अहिले धेरै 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 यसो त्यति बोलेको छैन मान्छेले। मैले तपाईँलाई यो किन ल्याएको भने नि, जसरी बाह्रवटा प्रदेशले त्यो कुरो गर्नुहुन्थ्यो, किन भोलि के भोलि संसद सुनाइ पास हुँदा उहाँले सिजे हुने त उहाँ हो नि। सपोज मनोजको पास हुन सकेन भने उहाँ नै हो नि क्यान्डिडेट त, फेरि पनि जम्प गर्न मिल्ला र? अहिले उहाँले किन त्यो धरे छोड त्यस्तो इन्फ्लामेटरी स्पिच किन ल्याएको? कन्फ्लिक्ट ल्याउनु हुँदैन, कोर्ट अफ कन्डक्ट अरू कारण होइन, सपना प्रधान ल्याउन सक्नुहुन्छ, तर प्रधान न्यायाधीश सपना के अरे वरिष्ठ न्यायाधीश त्यस ल्याउन सक्नुहुन्न, भायोलेसन हो त्यो। सरकारको जन समाजको प्रति आस्था जान्छ नि त्यसो गरेपछि त सरकारको त सब जाला भएन, डर भएन, सरकार त्रसित हुनु भएन, सरकारको महत्त्वपूर्ण त्यहाँ छ नि, जस्टिस त गभर्मेन्टले चाहिन्छ नि। अहिले त्यो बेला भइसकेको थिएन, झन् यो घिउमा आगो थप्ने काम भइरहेछ क्या मिडियाको उसमा। यो के गरेको होला पद न फेरि प्रधान न्यायाधीश पाउनु त फन्डामेन्टल राइट त होइन नि, प्रिभिलेज हो नि त्यो। त्यस कारण के भने सपना प्रधानले त्यो बोलेको मैले के म भन्नु छैन मेरो, तर वरिष्ठ न्यायाधीशले अलि धैर्य राख्नु पर्थ्यो कि त्यति गर्ने बेला भइसकेको थिएन। संसद सुने बाँकी नै छ नि, त्यहाँबाट पास भयो भने त उहाँ नै हो नि त त्यसो भने त।
यसले चाहिँ समग्र अहिले तपाईँले भन्दैछ प्लिज।
फेरि एउटा कुरो, सपना प्रधान तपाईँहरू बोलिदिनु त हामी हो नि, उहाँ आफैले बोल्यो नि, जस्तो म उहाँकै फर्म बोलिरहेको छु नि, आफैले त्यो सपना प्रधानले भाषण गर्दा ठिक छ नि त्यो त।
न्याय परिषदले सपना प्रधान मल्ललाई नै सिफारिस गर्नु पर्थ्यो भनेर तपाईँले भन्नै सक्नुभयो नि होइन?
हो
एकजनाको नाम मात्रै अगाडि बढाएको भएदेखि अहिले जाँदै हुँदैन थियो भन्ने कुरा नि तपाईँले गर्नुभयो।
म हो म संविधान एउटा भोइस भए म उहाँलाई प्रपोज गर्थेँ, म भन्दैछु त्यो।
तर हाम्रो सिस्टम अनुसार चल्यो नि त,
दरार चाहिँ सुरु भयो ताकि अब जे होस् न्यायालय र चाहिँ अब कार्यपालिका र न्यायालय बिचको एउटा सम्बन्धमा दरार चाहिँ आउँछ यो कुराले। अब
नबुझ्ने पनि आउँछ क्या। किनभने उहाँहरू लिएर जान्छु हाम्रो 1980तिर लिएर जान्छु। इन्डियामा के हो भनेदेखि त्यो दुईवटा फैसला हामीले सबैले पढ्नुपर्छ क्या। त्यो केशवानन्द भारतीय केस भनेको छ, त्यहाँ गभर्मेन्टले भरमार फन्डामेन्टल राइट वास्तै नगरिकन इकोनोमिक सोसल जस्टिसका धेरै राम्रो मुद्दा ऐनहरू बनायो, तर त्यो मौलिक अधिकारमा हनन गर्थ्यो। अनि सर्वोच्च मुद्दा पऱ्यो, मुद्दा राम्रो ऐन थियो त्यो, इकोनोमिक र सोसल हाम्रो भूमि सम्बन्धी ऐन जस्तै थियो त्यो। सर्वोच्च त हेरेर बस्ने भएन, उसले बदर गर्थ्यो। बदर गरेपछि हाम्रो इन्दिरा गान्धीले चित्त बुझेन, नबुझेपछि नि उनले चौथो तिनजना न्यायाधीश राजीनामा नै गरे सिनियर टिमिचेकोमा। त्यो तर अरूले त्यस्तो स्क्यान्डलाइज गरेन क्या, कसैले पनि त्यो गाली गरेन, कसैले पनि त्यो गभर्मेन्टलाई गाली गरेन। अहिले त्यो उसको हाम्रो त्यो कलेजियमको फैसला आइसकेको थिएन, त्यहाँ त राष्ट्रपतिले नै गर्थ्यो, प्रधानमन्त्री र राष्ट्रपतिको सल्लाहले गर्थ्यो। कसैले पनि त्यो हेट स्पिचलाई गाली गरेनन्, छोड्यो उनीहरूले। एउटा तरिका थियो क्या, त्यत्रो हाई पोस्टमा बसेपछि नि फेरि चान्स गइसकेकै छैन, उहाँको चान्स अझ बाँकी छ नि। पहिला एकचोटि हाम्रो जोशीको त्यस्तै भएको थियो नि, त्यो बेला गइसकेको थिएन कि अहिले त्यसरी
अर्को गम्भीर प्रश्न चाहिँ के छ भन्दाखेरि अब सरकारले अध्यादेश मार्फत संवैधानिक परीक्षा सम्बन्धी अध्यादेश ल्याए यो विषय र अनि फेरि अहिले चौथो वरीयताको चाहिँ न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गर्ने विषयलाई लिएर कतिपयले यो न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप भयो भनेर पनि व्याख्या गर्न थालेका छन्। यो भन्न मिल्छ कि मिल्दैन?
कसरी जो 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 हुन्छ तिनीहरू हामीले 72 तिनीहरूले के त्यति बेला किन के हेरेपछि त्यति बेला चुप लाग्ने अहिले कुरो यो त पहिलोपल्ट हो नि, सेकेन्ड टाइम थर्ड टाइम हो नि यो त, यो भएको त। यसको पनि फेरि के अरे कोटे घाउलाई कोट्याइदिए जस्तो हुन्छ कि। त्यो 52 जनाकोमा यस्तो राम्रो अपर्च्युनिटी थियो। मैले त बोलेकै थिएँ, भने तपाईँहरूको टिम बोलेकै थिएँ, लेखेकै थिएँ मैले त। को हेरेर बस्यो यही भने तपाईँहरूले के चान्स दिएको, तपाईँहरूलाई कन्स्टिट्युसनको व्याख्या यही भनेको थिएँ, म दोहोऱ्याउँछु, उडै दोहोऱ्याउँछु। सर्वोच्च अदालतलाई संविधानको व्याख्या कम्तीमा मात्रै कहिले काहीँ मात्रै पाल्नुहोस् एकचोटि, त्यही भएर संविधान डेभलप त्यो के हो, त्यही बेलामा हो हिर्काउने क्या, बञ्चरले हिर्काउने त्यो खुट्टामा, त्यो बेलामा हिर्काउनु पर्थ्यो। त्यो बेलामा किन हिर्काएनन् उनीहरूले जान्नु त्यो कुरो। त्यस्तो त्यो बेलामा हिर्काइदिएको भए अध्यादेश, संवैधानिक परिषद, संसदीय चुनाव हिर्काउनु पऱ्यो भए त्यो के हुन्थ्यो? अहिले मैले केशवानन्द भारतीको मुद्दा जस्तो हुन्थ्यो, इन्डियाले नै कोर्ट गर्थ्यो होला, जज केस जस्तो हुन्थ्यो। अमेरिकाको त्यो छ नि त्यो मार्बेल भर्सेस मेडिसन, जहाँ चाहिँ संविधान विपरीत कानुन, त्यस्तो मौका थियो त्यो, त्यो कसले गुमाएको थियो? अब त्यो अपर्च्युनिटी आउँदैन थियो। यसैलाई यति काम लाग्थ्यो। अहिले त नजिरले नै खोल्थ्यो नि, अहिले बालनले नजिर हेरेर गरे हो नि त्यो। बालनले केले रोक्यो? नजिरले पनि रोक्दैन, कानुनले पनि रोक्दैन, संविधानले पनि रोक्दैन।
अब यो प्रधान न्यायाधीशको सिफारिसको विषय या नियुक्तिको विषय लिएर रिट पनि परेको छ। जस्तो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, विपिन ढकाल, डाक्टर प्रेम सिलवालले अब यो रिट दायर भएसँगै अब यसले यो कसरी गर्छ, के हुन्छ यो चाहिँ,
अब प्रोसेसमा जान्छ नि त्यो त।
त्यसले के असर गर्छ? यहाँ असर गर्दैन, यहाँ के हुन्छ यसको विषय चाहिँ?
अब त्यो होइन, अब यस्तो, अब म यति मात्र भन्न सक्छु, किनभने यसमा यो यसमा धेरै केस लहरू छ क्या, मैले धेरै केस ल पढेको छु, मसँग छ भने यो हाम्रो संविधानको धारा 133(1 र 2 हो, त्यो मुद्दा दर्ता भइसकेका छैन। मुद्दामा दर्ता भएर कारण बोलाएको म यो कुरो बोल्दैन थिएँ, सबजुडाइज हुन्थ्यो है। म यति भन्न सक्छु, धारा 133(1 र 2 पब्लिक इन्ट्रेस्ट लिटिगेसनको लागि हो। त्यसमा के भनेको छ भने त्यो संविधान र कानुनको, सार्वजनिक र सरकारमा संविधान र कानुन भनेको छ, त्यसमा त्यो परम्परा भनेको छ, यो चाहिँ हाम्रो कन्भेन्सन मात्रै हो। यो सैद्धान्तिक कुरो मैले तपाईँलाई गरेँ। सब परम्परामा चाहिँ इन्डियाको सुप्रिम कोर्टले कन्भेन्सन बिचमा कहिले पनि इन्टरफेयर गर्दैन, इन्टरनेसनल प्र्याक्टिस। यहाँको यो मुद्दाको विषय मैले बोले होइन, यहाँको बोले होइन, तर मैले संविधानको कुरा गरेँ। 133(1) 2 मा नि संविधान, कानुन र परम्परा कन्भेन्सन भनिदिएको भए एउटा कुरो हुन्थ्यो, कन्भेन्सन इन्फोर्स हुँदैन, यति मात्र भन्छु, किनभने म उहाँहरूको पर्सनल राइट लिएर जाने है, मैले प्योरली सैद्धान्तिक कुरो गरेको
अब डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश हुँदै गर्दाखेरि उहाँ 6 वर्ष पूर्ण कार्यकाल प्रधान न्यायाधीश हुनुहुनेछ होइन?
हो।
यसले चाहिँ अब न्यायपालिका विशेष गरी अब राजनीतिक मुद्दाहरूमै बढी चाहिँ अल्झियो, सर्वोच्च अदालत पनि तिनै विषयमा बढी चाहिँ फैसला हुने गर्दा नागरिकका जुन मुद्दाहरू चाहिँ ओझेलमा परे भन्ने पनि छ। यो हिसाबले अब 6 वर्ष पूर्ण कार्यकाल उहाँ प्रधान न्यायाधीश बन्दै गर्दाखेरि अब न्यायालयले एउटा किसिमको छलाङ त मार्ने भयो होइन?
हो, उहाँलाई त कस्तो गोल्डन अपर्च्युनिटी छ भने दोस्रो विश्वनाथ बन्ने अपर्च्युनिटी छ। इन्डियाको हाम्रो चिफ जस्टिस एएम अहमदीदेखि लिएर पनि जेएस वर्मा, त्यो पर्याप्त टाइम छ। उहाँ के भने एउटै कुरो, उहाँ प्रधानमन्त्री बालेन्द्र शाहको न्याय प्रधान बन्ने भने खत्तम छ, फेरि उहाँलाई महाअभियोग लाग्न सक्छ, लगाउनुपर्छ। उहाँलाई फेरि के भने त्यो हाम्रो के अरे कुनै पार्टीको न्यायाधीश बन्ने पनि खत्तम छ, सरकारी न्यायाधीश पनि खत्तम हुनुहुन्छ। उहाँ त के भने मेरो क्वालिफिकेसन भएर नै मेरो काम हेरेर मैले पदमा दिएको नि त, मैले निभाह पाएको र भन्ने क्षमता पहिला विकास गर्नु पऱ्यो, नत्र उहाँमाथि महाअभियोग लगा हुन्छ। त्यो उहाँले हामीलाई आज म जे कुरो बोल्दैछु उहाँले मलाई झुट साबित गर्न सक्नुहुन्छ 6 महिनाबाट।
के भयो भने चाहिँ तपाईँले महाअभियोग लाग्नुहोस् त भन्नुभयो?
म बताउँछु। हो, उहाँ नि सरकारी जज बनिदिनु भयो भने उहाँ चाहिँ फेरि महाअभियोग लाग्छ। प्रधानमन्त्री बालेन्द्र शाहको जज बनिदिनु भयो भने उहाँलाई चाहिँ महाअभियोग लाग्छ, लाग्नु नै पर्छ। उहाँ के भने नेपालको प्रधानमन्त्री बनिदिनुपर्छ। उहाँ त्यसरी पिकअप ल्याएर त्यो ठाउँमा बसेको हो नि, कत्रो 5जना मान्छे अरू क्वालिफाइडलाई नागेर आउनुभएको नि त्यो। यो किनभने उहाँले यो गर्न होला भनेर चाहिँ बालेन्द्र शाहले ल्याएको नि त्यो। बालेन्द्र शाहले पनि उहाँलाई राख्छु अनि त्यहाँबाट मेरो मुद्दा जिताले त पक्कै पनि ल्याएको होइन होला। उहाँले त के भने जुडिसियल रिफर्मको एउटा कन्सेप्ट उहाँको अवधारणा भएको कारणले यसले रिफर्म गर्ला, मुद्दा धेरै छिन्दो रहेछ भने ल्याएको नि त्यो। त्यो अब त पुरा गरेर देखाउनु पऱ्यो नि त। कसरी देखाउने भन्दाखेरि सबभन्दा पहिला अहिले जुडिसियरीमा महाभ्रष्टाचार छिरेको छ। रिपोर्टले भनेको छ, अदालतको रिपोर्टले, त्यो कन्ट्रोल गर्ने मेकानिजम धेरै छ। सबभन्दा पहिला उहाँले के भन्दाखेरि एकदम स्ट्रिक्ट हुनु पऱ्यो भ्रष्टाचारमा, विवादित बन्नु भएन। भ्रष्टाचारको अहिले कानुन कमजोर छ। उहाँले संसदमा भन्नु पऱ्यो, ड्राफ्ट गरेर पठाउनु पऱ्यो, अहिलेको अख्तियारले म काम लिन सक्दिनँ, मेरो न्यायपालिकाभित्रमा अख्तियारले छिराउन चाहन्न, यो ऐन मैले पठाएको छु, यो अनुसारको गरिदेऊ भनेर उहाँले भ्रष्टाचार नियन्त्रणको न्यायिक भ्रष्टाचार त्यो पठाउनु पऱ्यो। अर्को नियुक्ति गर्नु पऱ्यो सबै उसमा। त्यो नियुक्ति गर्दा उहाँले के गर्नु पऱ्यो, हाम्रो इन्डियाको 93 को जजेस केसेस एक्ट पढ्नु पऱ्यो, त्यो कन्ट्रोल पार्नु पऱ्यो। 400 पानाको छ, त्यसले धेरै कुरो ज्ञान हुन्छ। त्यसमा कसरी नियुक्ति गर्ने भनेको छ, अनि त्यसो नियुक्ति गरेपछि के के गर्ने, के के काम देखाउनुपर्छ भनेको छ, प्रधानमन्त्रीको रोल त्यसमा देखाउँछ। त्योबाट उहाँले पाठ पढ्नु पऱ्यो। अर्को कुरो के गर्नु पर्ने, अहिले जुन हाम्रो विवादित छ नि भएका, त्यो विवादित उहाँले सबै छ नि न्यायाधीशहरूको उजुरी छ नि, त्यो उजुरी पालेर बस्ने होइन नि, को मेरो मान्छे परेको भनेर हेर्ने होइन नि, जोसुकै परोस्, यदि यहाँ बदमास गर्छ म त ल्याउँछु भनेर भन्नु पऱ्यो नि। यस्ता अहिले तपाईँको टाइम धेरै कम छ कि यो धेरै उहाँले सुधार त डे वानबाट, किन उहाँले त बुझिसकेको छ, उहाँ त करिब 5-6 वर्ष नयाँ मान्छे होइन उहाँ त, उहाँले राम्रो गर्नु पऱ्यो, कन्फिडेन्स आफ्नै करिबलाई कन्फिडेन्समा लिनु पऱ्यो।
होइन, अहिले मैले सुरुमा गरेको एउटा प्रश्न थियो कि ताकि नियुक्ति गरे पछाडि गुण तिर्ने त्यो परम्परा छ या चाहिँ त्यसरी गुण तिर्छन् भन्छन् कि, अब त्यो दलीयकरण भयो, न्यायालय पनि दलीयकरण भयो, भागबण्डाकै आधारमा चाहिँ नियुक्ति भयो, सिफारिस भयो भन्ने कुरा आउँदै गर्दा यो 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 मोडबाट चाहिँ के अब न्यायालयमा एउटा शुद्धता या पारदर्शिता होइन आउन सक्ने सम्भावना चाहिँ देख्नु तपाईँ?
हो, म त कुन कन्डिसनमा देख्छु भने त्यो दलको मान्छे प्रधानमन्त्री बन्दा र अहिले स्वतन्त्र मान्छे रासोपा, यसमा के रवि लामिछाने ठुलो रोल छ क्या यो पार्टी गठन र अहिलेको सरकार बनाउनु नि। ऊ आफू नबसिकन उसले बालेन शाहले पठाएको छ नि, यो दुइटै एका देशको लागि आवश्यक मान्छे क्या। जसरी अहिले इन्डिपेन्डेन्ट तरिकाले सिरी उत्पन्न भएको नि बालेन त, त्यहाँ गएर त्यो त पछि मात्रै गएको, किन इन्डिपेन्डेन्ट क्यान्डिडेट त प्रधानमन्त्री बन्न पाउँदैन। अनि बालन के अरे रासोपाले उहाँलाई बोलाएर जानुभयो। जसरी त्यो मान्छेले अहिले काम देखाइरहेको छ नि प्रधानमन्त्री बालेन शाह, त्यस्तै उहाँ अब इन्डिपेन्डेन्ट गएको, उहाँको कुनै पार्टीको ट्याग छैन। अब पहिला थियो त्यो कुरो, अहिले त्यो घाउ नकट्यो, उहाँ नै हो। फेरि के भने त्यो नियुक्ति हुने बित्तिकै फेरि चाहिँ त्यो दामरान उहाँ पनि एउटा हो नि। अब यो कुरो घाउ नकट्यो मैले है, यो धेरै दुःख नदिउँ। तर उहाँको अहिलेको जुन यो नेसनले विश्वास गर्यो नि, नेसनले विश्वास गर्यो, संवैधानिक परिषद विश्वास त ठुला हाई पावर मान्छेहरू त्यहाँ बस्छन्, दुईजनाको डाइसेन्टिङ छोडिदिउँ, बहुमतको प्रिभिलेज छ त्यहाँ। त्यस कारण त्यसको उहाँले गुण तिर्ने प्रधानमन्त्रीलाई होइन, गुण तिर्ने के भने यो स्टेटलाई, यो नेसनलाई गुण तिर्ने, नेपाली जनतालाई गुण तिर्ने, त्यो काम गरेर उहाँ बालेन्द्र शाहको प्रधानमन्त्री होइन, के अरे नेपालको प्रधानमन्त्री भनेर देखाउनु पर्यो।
अब चाहिँ यो क्रमभङ्गता भनौँ न एक हिसाबले, क्रमभङ्गताले चाहिँ कस्तो किसिमको सिस्टम बस्यो ताकि वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने हाम्रो परम्परा थियो, त्यो तोडेपछि अब समग्र यो प्रधान न्यायाधीश या न्यायाधीश नियुक्ति गर्ने हाम्रो परम्परा छ, यसलाई कस्तो किसिमको असर पर्छ र के सिस्टम या चाहिँ स्थिति बस्यो? अब
यो डेन्जरस पनि हुनसक्छ। भोलि पिकअप गर्ने मान्छे आफै छाडा भइदियो भने के गर्ने होइन? एउटा सिस्टम बाँध्दैन हामीले कन्भेन्सन पाल्दा के हाम्रोमा त होइन कि वर्ल्ड वाइड नि, अमेरिकामा बेग्लै कुरो, अमेरिका त डाइरेक्ट बाहिर चिफ जस्टिस जान्छ है। अन्त के भने त्यो सिनियर मोस्ट त तान्ने कारण के भने क्या, म मेरो प्रधान ग्यारेन्टी छ, त्यसले गर्दा मैले यो देशलाई बदमासी गर्नुहुन्न भनेर गर्नको लागि क्या तिनवटा कुरो ग्यारेन्टी भनेछ। तिमी न्यायाधीश भइसकेपछि तिमी यति वर्ष अथवा यति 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 उमेरले काहीँ 70 हाम्रो 65 छ, यति वर्ष तिमी ढुक्क भएर काम गर, तिमीलाई मुद्दा सरकारी मुद्दा हो मतलब हुँदैन, तिमीलाई महाभियोग लाउन दिनु, बदमासी काम नगर, महाभियोग लाउने काम नगर, तिमी 65 वर्षपछि पेन्सन लिएर जाऊ भनेको थियो। अर्को भने तिमीले पाउने तलबमा संसदमा छलफलै गर्नु पर्दैन, आर्थिक वर्ष नाग्ने बित्तिकै तिम्रो तलब ब्याङ्कमा जम्मा हुन्छ भनेको थियो। अर्को भने राम्रो काम गर, तिमी वरिष्ठ हो, तिमी प्रधान ग्यारेन्टी भनेको यो यसको ग्यारेन्टी हो। त्यो ग्यारेन्टीको मिसयुज भएपछि अनि बिग्रिन्छ नि मान्छे। यो फ्रिडम हो नि, न्यायाधीशको स्वतन्त्रता हो क्या यिनीहरू। यो फ्रिडममा बिग्रेर अन्त्यमा महाभियोग लाउनु पर्ने हो नि। यो फ्रिडमको चाहिँ नि उनीहरूले हाम्रो जनावरले फ्रिडमको उ गर्दैन क्या, त्यो कुकुर मान्छेले सिक्रीले बाँधेर राख्छन्, गाई बस्तुहरूले बाँध्छन्, छोड्ने बित्तिकै त्यसले अर्काको बाली खाइदिन्छ नि, त्यहाँ त्यो हुनु हुँदैन। मैले भने अहिलेको सरकारको उहाँ कहिले पनि प्रधान न्यायाधीश होइन, अहिलेको बनाउने अध्यक्षको पनि प्रधान न्यायाधीश होइन, त्यो सम्झिनुपर्छ उसले। म यो देशको 3 करोड नेपालीको प्रधान न्यायाधीश हो, मैले त यिनीहरूको ऋण तिर्नु छ, म यो लाइनमै आउन थिएँ, मैले यो लाइनमा त अरू अरू प्रदेशमा मेरो उमेर गइसक्यो थियो भनी सम्झिनु पऱ्यो नि। त्यो उहाँलाई ठुलो रेस्पोन्सिबिलिटी छ, ठुलो नाम कमाउने चान्स पनि छ, यो देशलाई ठुलो गुण लगाउने चान्स पनि छ। र म जे जे भन्दैछु मलाई झुटो साबित गर्ने उहाँमा, मलाई झुटो साबित गर्ने उहाँको मौका छ।
जस्तो न्यायालय चाहिँ स्वतन्त्र छ कि छैन भन्ने प्रश्न नै उठ्छ क्या बेला बेलामा। तपाईँ त न्यायाधीश भएर काम गरिसक्नु भएको छ सर्वोच्च अदालतमा, त्यो हिसाबले साँच्चै भन्ने भने न्यायपालिका स्वतन्त्र निष्पक्ष छ कि छैन?
त्यो त एकदम के अरे म 100% स्वतन्त्र छ भन्यो नि म त्यो भन्दिनँ। त्यो इन्डिभिजुअल जजमा भर पर्ने कुरो हो। के भनेको छ भने इन्डिपेन्डेन्स अफ the judiciary, त्यो इन्स्टिट्युसनको चाहिँ नि संविधानमा लेखेर गयो, इन्स्टिट्युसनको जुडिसियरी त संस्था हो नि, त्यसको इन्डिपेन्डेन्स संविधानमा लेखेर ग्यारेन्टी गर्न सकिन्छ, तर इन्डिभिजुअल जजको ग्यारेन्टी लेखेर गर्न सकिँदैन भन्ने मान्यता नै हो। त्यो इन्डिभिजुअल जजको ग्यारेन्टी एउटै थियो कि भने आफू फेरि आचार संहिता सरकारले बनाउँदैन, अमेरिकामा त्यो 12 सेसनले बनाउँछ, हाम्रो सर्वोच्च आफैले बनाउँछ। त्यो कतिको पालना गरेको छ त्यो फेरि मोनिटर गर्न सकिँदैन। त्यो मैले भने त्यो पालना नगरेको त त्यो एकजना थिए राष्ट्रपतिको ताकेका, उनको पालामा तपाईँलाई सच्चै कुरो बताइदिउँ, त्यो उनलाई त्यो राष्ट्रपति बनाएको भए संविधान त्यो 132 को 30 भायोलेट हुन्थ्यो। त्यो यो त संविधान उल्लङ्घन भयो, त्यसको त रिट लानुपर्छ। म सोच्दै थिएँ, मैले सोच्नु अगाडि नै के आइदियो तपाईँको थाहा, स्टेटमेन्ट आइदियो फुल कोर्टका अहिलेको सबै न्यायाधीशको। यो कसैले सोधेकै छैन भने पहिला भए तपाईँको के भने त्यो एडभाइजरी ओपिनियन सर्वोच्चले दिन्थ्यो, त्यो पनि राजाले माग्दा मात्रै, अरू हुँदैन थियो त्यो व्यवस्था। त्यो अहिले त माग्ने कुरै छैन। फुल कोर्ट बसेर के गरिदियो, ल यो कसले भने यो रिटायर्ड राष्ट्रपति किन नपाउनु, यो त यो के यो त मनोनित हुने पद हो, निर्वाचित हुने भने त पाइन्छ पो भनेर उनीहरूले गरिदियो। अब म कसरी मुद्दा लिएर जाउँ भन्नुहोस्, ऊ भइदियो भए उनीहरूले त आफ्नो जजमेन्ट दिइसक्यो नि त, त्यो मुद्दाको त मैले न्याय पाउनु दिनँ। त्यस्तो हो क्या कोड अफ कन्डक्ट भन्ने कुरो। यो मैले तपाईँलाई ड्राफ्टै गरिसकेको, यस्तो हुने भयो, मलाई अरू मतलब जोसुकै मतलब कुरो होइन, मलाई के भने यो सिस्टम बिग्रिनु हुँदैन।
त अर्को चाहिँ
म लडिरहेको बोलिरहेको कारणै हो क्या, मलाई के पाउनु छ अहिले भन्नुहोस् त। सिस्टम बिग्रिनु जुडिसियरी पनि झन् खत्तम हुन्छ नि त्यो। हेर त्यो जुडिसियरी के भन्छ तपाईँको, त्यो हाम्रो छ नि तपाईँको माछा मासु नखाने, तपाईँको बिहान गर्ने धोती लगाएर पूजा गर्ने के पण्डित, त्यस्तो पद हो क्या त्यहाँको। त्यस्तो पदको मान्छेले अनि त्यस्तो किसिमको गरेपछि अनि मान्छेलाई आस्था कम हुँदैन। अहिले समस्या त
अलिकति तपाईँलाई हिजो सपना प्रधान मल्ल प्रधानले जुन अभिव्यक्ति दिनु त्यसले पनि अलिक तपाईँलाई छोएछ होइन? त्यस्तो अभिव्यक्ति दिनु हुँदैन थियो उहाँले, ताकि त्यो गरिमा त्यो पद त्यो हैसियतमा बसेको मान्छेले भन्ने चाहिँ लागेको छ।
हो। हेर्नुहोस्, म त्यति बेला एउटा मेरो डिनर थियो त्यो पार्टीमा, उसमा त्यो रिङ रोडमा, त्यहाँ मलाई एउटा मेसेज आयो क्या। अनि मैले मन त्यो मान्छेमा जवाब दिएँ, मेरो आफ्नो थियो होइन यो सपना प्रधान बोलेको त ठिक छ, व्यक्तिगत ठिक छ, तर त्यो जस्टिस बाहर जस्टिसले, मैले यही भने बाह्र जस्टिसले अनि सरकारले कसरी आश गर्ने त, अरू जनताले कसरी आश गर्ने त, यो त कोड अफ कन्डक्ट भार हो नि त, त्यहाँ आउन सक्ने मुद्दा हो नि त त्यो। फेरि उहाँको आफ्नो चान्स कहाँ गएर अहिले किन खुट्टा छोडेको उहाँले? इनकेस संसदीय सुनाइ फेल भने त पाउनु त उहाँले हो नि।
त्यो फेर हुने सम्भावना पनि छ र संसदीय सुनवाईमा त्यहाँ त
अहिले त म त पहिल्यै फेल भएन, अब पहिला संसदीय सुनाइ यो त्यसै त मैले त्यो 52 जनाको भागमा कुरा गरेँ क्या, त्यो 52 जनाको भागमा 0 निर्णयका नियुक्ति पाइदिएँ। यो अहिले यही 52 जनामा यो कुरो त्यो यसलाई इङ्ग्लिसमा एक्स गरिदियो भने नि, यसमा त्यो इफेक्टिभ एकदम इन्टरनेसनली कोर्ट गर्ने जजमेन्ट यो समस्या आउँदैन थियो नि, त्यो नआएर बिग्रियो नि यो।
त्यही त। अब जस्तो यो सरकारको विशेष गरी प्रधानमन्त्री स्वयंले पनि अब डाक्टर मनोज शर्मालाई नै अगाडि सार्ने उहाँको त्यो मनसाय भन्ने कुरा आएपछि अरू जो कोही सपना प्रधान मल्लभन्दा बाहेकको 5 जना न्यायाधीश मध्येबाट जसलाई अगाडि सारे तापनि यसै गरी बाहिर चाहिँ विवाद आउँथ्यो होला या चाहिँ विवाद बनाइथ्यो होला भन्ने हिसाबले होइन र सपना प्रधान मल्ल नै हुनु पर्थ्यो वरिष्ठ न्यायाधीशको हिसाबले भन्ने ढङ्गको कुरा पनि आउँथ्यो होला होइन। तर तपाईँको विचारमा चाहिँ डाक्टर मनोज शर्मालाई नै अगाडि सार्नुको पछाडि चाहिँ कुनै हिडन इन्ट्रेस्ट त छैन, ताकि निष्पक्ष ढङ्गले न्यायालयमा योग्यता, विज्ञता र क्षमतालाई नै आधार बनाइयो भन्ने कुरामा चाहिँ विश्वास गर्न सकिन्छ हामी?
सो बालेन शाह न मेरो चिन्जान भएको मान्छे, न उहाँको पार्टीको सल्लाह केही पनि होइन। तैपनि मलाई नि म के उहाँ अहिले त्यो र रवि लामिछाने जुन किसिमले अहिले यो रिफर्मको एजेन्डाबाट अगाडि बढेछ नि, त्यसले गर्दा बालेन शाह म केही पनि त्यस्तो होला जस्तो म देख्दिनँ। तर हाम्रो मनोज चाहिँ के छ त्यो चाहिँ म भन्न सक्दिनँ। त्यो चाहिँ उहाँ मलाई त्यो चाहिँ मलाई
ए उहाँको भित्र चाहिँ के छ त्यो बुझ्न सकिँदैन, तर प्रधानमन्त्री बालेन शाहले चाहिँ मनमा कुनै त्यस्तो
उहाँले चाहिँ छैन त्यो होला जस्तो मलाई लाग्दैन। उहाँको पेसै होइन एउटा कुरो, उहाँ फेरि त्यो रिक्वेस्टमा पिएम बनिदिएको हो नि। रासोपाले नगरिदियो त उसलाई के उसको पार्टी खोलेको थिएन उहाँले। अब त्यो हेर्नुहोस् अहिले कति त्यो उसको भिजनको एजेन्डा छ नि, अलिकति के भने उहाँले अहिले के गर्नुभएको छ नि, यो हाम्रो दिउँसो रामसापत अथवा पुतली सडक अथवा यो हाम्रो दर्रा मार्ग छ नि, त्यो ठाउँमा तपाईँको 5 नम्बरको गियरमा मोटर चलायो भने के हुन्छ? उहाँको अहिले 5 नम्बर गियरमा चलाउनु भएछ, एक दुई काहीँ के मौका पाए 5मा चलाउनु हो नि। उहाँको मलाई चाहिँ त्यो डर लाग्छ, एउटा त्यो उहाँले कन्ट्रोल गर्नु पऱ्यो।
स्पिड चाहिँ अलिक बढी भइरहेछ होइन?
हेर्नुहोस् यस्तो ट्राफिक जाममा नि उहाँ 4-5 कुदाइरहनुपर्छ, यो किन गरेको यो? अर्को के भने फेरि के त्यो हाम्रो त लेन ड्राइभिङ जानुपर्ने हो नि, उहाँ फेरि कहिले के भने त्यो लेनबाट युटर्न नै गरिदिनुहुन्छ। एउटा अर्को त्यो शरणार्थी छ नि हाम्रो नक्कली त्यहाँ सक्कली र नक्कली दुइटै त्यहाँ सुकुम्बासी छन् होइन। पहिले त फिल्टर गरिदिए हुन्थ्यो नि, त्यो फिल्टर गरेर नि, त्यो फिल्टर गरेर चाहिँ बरु त्यो झुक्याएर लिएको बरु त्यो ऐन छ भने कारवाही गरिदिन्थ्यो।
सुकुम्बासी।
सच्चा सुकुम पहिले त सूचना 6 महिना सुकुमा दियो भने हामी त्यो डिमोलिस गर्छौँ। हेर्नुहोस् उहाँले गरेको काम राम्रो नि, तपाईँ पुलबाट तर्नुहोस्, तर्दाखेरि त्यो प्रस्तुतिको यतापट्टिको बागमा छ नि, त्यो ठाउँमा यसरी त्यो सरकारले नै बनाइदिएको बिजुली जडान गरिदियो त्यहाँ, अनि त्यो पर्खाल लगाएर बार लगाइदियो क्या, त्यसले गर्दा त्यहाँ जमेको पानीले त्योभन्दा उताको मान्छे घर फ्लडिङ भइरहेछ नि, फ्लडिङ भइरहेछ नि। केही व्यक्तिको लागि त्यसरी अर्को उता शङ्खपुरभन्दा माथिसम्मको लागि पानी रोक्यो नि त्यहाँ, त्यो नभए त बग्थ्यो नि त्यो। उहाँले त्यो हेरेरै त्यो भत्काएको नि त्यो। तर के भने 6 महिनापछि हामी भत्काउँछौँ, हामी बुझ्छौँ, तपाईँहरू आफै भ्याकेट गर्नुहोस्, फेरि डोजर हामी त सम्पत्ति जान्छ नि, तर तपाईँहरूले इलिगल हो त्यो। सुकुम्बासी हामी अर्को 6 महिना नोटिस गरिदिएर टाइम दिएको, 5 वर्ष टाइम उहाँको थियो नि। त्यस कारण उहाँले चाहिँ नि त्यो मोटर चलाउँदा नि 2मा चलाउनुहोस्, 3मा चलाउनुहोस्, मौका पऱ्यो भने 4मा जानुहोस्, होइन भने 5मा, होइन त्यसो नजानुहोस् भने त्यो चाहिँ म भन्छु। जहाँ पनि नमाउनुहोस् भन्छु म, जहाँ पनि पार्क नगर्नुहोस् भन्छु,
भनेको यो सुकुम्बासी समस्या समाधान गर्न सरकारले लिएको निर्णय र यो अलिकति जो सरकारले जुन निर्णय गर्यो सुकुम्बासी समाधान गर्नका लागि काठमाडौँ आसपासका यी नदी किनारामा रहेका छन् यी सुकुम्बासीहरूलाई अहिले जहाँ सारिरहेको छ यो चाहिँ ठिक छ, तर अलिकति त्यहाँ प्रक्रिया ठिक छैन भन्ने पनि छ क्या।
गर्नै पर्थ्यो। हो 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 हेर्नुहोस् अहिले पनि हेर्नुहोस्, अहिले पनि के भने तपाईँको राम्रो एपार्टमेन्ट राखेको छ नि होइन।
बुझाइ चाहिँ के छ?
त्यो अब उसले के गर्यो भने भन्यो अलि गियर चाहिँ नि 1-2 नम्बरमा चलायो भए हुने, उसले एकचोटि 5मा चलायो मात्र, तर कसैले कसैले त गर्नु पर्थ्यो नि।
गर्नै पर्थ्यो।
योभन्दा अगाडिको दलले हेर्नुहोस्, यहाँ विदेशी आउँदाखेरि मेरो त बाटै थियो, त्यो विदेशीले त्यो कोही हिँडेर आउनुहुन्छ नि टुरिस्ट, तिनीहरूले त्यो उसको फोटो गरिरहेको हुन्थ्यो क्या त्यो स्लम एरियाको। स्लम त ब्राजिलमा पनि छ, बम्बईमा पनि छ नि, तर हाम्रो जस्तो यसरी छ नि त्यो ब्याकवर्ड कुनै ठाउँमा छ नि त्यो, यसलाई रिसेटलमेन्ट गर्ने काम त बालेन योजना पनि थियो नि, उसले भनिराखेको पनि छ त्यो। तर उहाँ उसले अहिले हतार गरे, अर्कोले यसो फेरि छिर्यो नि तपाईँको। अहिले त्यो दुईवटा दल जो अहिले पाखा पऱ्यो नि, यिनीहरूले इन्स्टिगेट गरिरहेको छन् क्या यो कामलाई, इन्स्टिगेट गरिरहेको छन्। बालेनले भनेकै छैन म यहाँ सार्छु भनेको चाहिँ भनेकै छैन, त्यो खालि हतार गरिदियो। 5 नम्बर बालेनले त के भने त्यो गाडी दिने हो नि, अहिले 1-2 वर्ष त त्यो 4 नम्बर र 5 नम्बर गियर झिक्दैन मात्रै गाडी दिनु बेस होला जस्तो लाग्छ।
तर सुकुम्बासी समस्या समाधान गर्नका लागि पहिलो तयारी गर्नु पर्थ्यो। कतिपयले भनेको चाहिँ पहिला प्लान गर्ने अनि एक्सनमा जाने, तर सरकारले चाहिँ पहिला एक्सनमा गयो अनि प्लान गर्न थाल्यो भनेर पनि तपाईँकै सिटमा बसेर कतिपय व्यक्तिहरूले भनिरहनु भएको छ। यो चाहिँ प्लान मिलाएको एक्सन भइरहेको जस्तो लाग्छ कि प्लान भएर एक्सन भयो?
होइन त्यो म त्यस्तो भन्दै थियो नि उसले डिमोलिसन त पहिलादेखि गर्दै आएको नि, मेयर हुँदा नि गरेको नि त्यो, कुन नौलो हो यो? त्यसमा चाहिँ सूचना दिएको हो नि। त्यो ठाउँमा नि त्यो पोलिटिकलाइज गर्ने बाहेक अरू त सबै त्यहाँ धेरै मान्छे त खुस छ नि। तर के भने म चाहिँ एउटा ह्युमन राइट मलाई मनपर्ने, मेरो पेसा पनि त्यही, र मैले यो हाम्रो के भन्छ यो जुडिसियल एक्टिभिजम अनि त्यहाँबाट फन्डामेन्टल राइटमा मैले मुद्दा पनि धेरै गरेँ। त्यसले गर्दा के भने त्यो right to housing, right to education, right to food, right to medicine मेरै फैसला पनि गरिदिएको छु मैले। त्यस कारण त्यो डिस्प्लेस त्यस्तो क्या, आफ्नो जग्गाबाट त्यो आफ्नो भइरहेको जग्गा किनेको जग्गामा लाभो जग्गा दखल गर्नु र अनि त्यो पब्लिक प्लेसमा बसेको दखल त असर त पर्छ त्यो, तर केही हदसम्म त्यो पर्नेले पनि भ्याउनुपर्छ। यहाँ अहिले यहाँ सबै पोलिटिकल पार्टी भइदिए यसलाई क्यास गर्दैन थिए, यसलाई पोलिटिक्स गर्दैन थिए। र बालनजीले के भने त्यो बालनजीले मैले गाडी दिने भने उहाँलाई त्यो 3 नम्बर अहिले केही वर्षलाई पनि कम्तीमा 5 नम्बरको गियर चाहिँ झिक्दैन मात्रै दिनुपर्छ जस्तो लाग्छ।
तर कहिलेकाहीँ फेरि धेरै स्पिडमा चाहिँ बाटोको अवस्था नहेरिकन स्पिड मात्रै बढायो भने त फेरि दुर्घटना नै पर्न सक्छ नि।
त्यसैले त उहाँलाई गाडी दिने नि मिल्ने भए कम्पनीलाई टोयोटा गाडी मिल्छ नि ल्यान्ड क्रुजर, त्यसको यहाँ पठाउँदाखेरि दुईवटा गाडी भिआइपी, यो 5 नम्बर र 4 नम्बर नहालिकन पठाइदियो भन्नुपर्छ।
अरू चाहिँ जस्तो सरकारका बारेमा अब हामी अन्त्य छौँ, सरकारका यो एक महिना पुरा भयो, अब एक डेढ महिना हुन लाग्यो, यो सुरुवाती कामका बारेमा तपाईँले कसरी हेर्नु भएको छ ताकि सरकारले जुन एक्सनमा गइरहेको छ परिणाम दिन सक्ने गरी या परिणाम दिनुपर्छ ताकि डेलिभरीका सवालमा, सुशासनका सवालमा, आर्थिक विकासकै सवालमा नागरिकको अपेक्षा पुरा गर्नुपर्छ भनेर सरकारले जसरी एक्सनमा जान खोज्दैछ, के देख्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ प्रारम्भमा यो?
म त एकदम पोजिटिभ देख्छु। हेर्नुहोस्, मलाई मान्छेले के भन्छ भने त मलाई फोन पनि गर्छन्, यही भन्छ क्या त कसले किन साथीहरूले नि त किन पर्थ्यो, तँलाई केही दिएको छ कि क्या भन्छ नि। मैले भएको म नाम चाहिँ लिन भन्छन् है, अब मैले भन्दा त्यो हुँदैन, तर म इन्डिपेन्डेन्ट क्या, मलाई त्यो ठाउँमा योभन्दा अगाडिकोले दुइटै त्यस नेता
किन आशा लागेको तपाईँलाई चाहिँ?
उसको भिजन हेर्नुहोस् कस्तो भिजन, उसको भिजन के भन्छ तपाईँको आफै स्ट्रक्चरल इन्जिनियर, पदको लोभ उसलाई छैन, ऊ फेरि किन मलाई भोट दियो भनेर आएको पनि होइन, उसले कसरी च्यालेन्ज गर्यो झापामा
ए सबभन्दा लामो भाषण त 9 मिनटको जस्तो लाग्छ गरेको।
हो। उसको के भने एउटा अलिकति उसको के भने उसको मनको कुरो तपाईँ हामी जनताले थाहा पाउने हाम्रो कुरो हो क्या। अमेरिकामा प्रेसिडेन्टले कसरी उसमा आइरहन्छ, अनि इजरायलको प्राइम मिनिस्टरले कसरी लिएर आउँछ, त्यो हाम्रो किथ स्ट्याम्बरले लिएर आउँछ नि, त्यो इन्डियाका मोदीले ल्याउँछ नि। अलिकति जनताले उहाँको भाव छ भने कामबाट मात्र होइन कि बोली पनि थाहा पाउनुपर्छ क्या। हुन त म उहाँलाई फेरि डाक्टर मनमोहन सिंहसँग कम्पेयर गरेर, मनमोहन सिंह बोल्दैन थियो नि, वर्ल्डले चिनेको इन्डियामा स्ट्रक्चरल रिफर्म कस्तो इन्डियालाई बनाइदियो, त्यो भिजन हो नि। ऊ बोल्दैन थियो नि, बोल्नै पर्छ भने त कसैको नेचरले बोल्छ, कसैले बोल्दैन नि।
यहाँ चाहिँ अहिले तपाईँले भने जस्तो बोल्नुपर्छ, प्रधानमन्त्री चाहिँ संसदमा नबोले संसद अधिवेशन सकियो या प्रधानमन्त्री काहीँ बोल्नुहुन्न भन्ने खालको चाहिँ गुनासो पनि धेरै ठाउँबाट आउने गर्छ क्या। त नागरिकलाई चाहिँ बोल्ने भन्दा काम गर्ने चाहिएको पनि त हो नि, होइन र?
म त्यही त भन्दैछु, मनमोहन सिंह मैले मन यस्तो गफी थिएँ हेर्नुहोस्, ओहो के के यहाँ के के दिएनन्, के अरे तपाईँको तुन खतम भएन कि यहाँ चुच्चे के आएन,
बोल्ने त धेरै थियो नि हामीसँग पहिला, हो। अनि बोल्ने त चाहिएको, बोल्ने त एउटा बोल्नु त पर्ला, बोल्नु पर्ने ठाउँमा बोल्नु पर्ला, तर बोल्ने त चाहिएको होइन हामीलाई, एउटा काम गर्ने चाहिएको हो।
त्यस्तो बोल्ने छ। होइन, हाम्रो त मनमोहन सिंह चाहियो जसले काम गर्थ्यो। मनमोहन सिंह मोदीले के भन्थे, ऊ त मोदी फेरि ज्यादै बोल्ने, मनमोहन सिंह नबोल्ने, कसरी गिजाउँथे, मौन मोहन सिंह, हामीले मौन मोहन सिंह पाएका छौँ भन्थे। हेर्नुहोस् त्यहाँ, जबकि त्यो मनमोहन सिंह ठट्टा गर्ने मान्छेहरू यति विद्वान मान्छे है भन्थ्यो, हामी प्रधानमन्त्री मौन मोहन सिंह पायो भन्थे। मौन भनेको त इन्डियामा त चुप हो, हो त्यो काम थियो नि, देखाउनु त काम थियो नि। त्यस्तै नबोले पनि काम गरे भयो नि, काम त गरेको छैन। काम त अहिले म नेगेटिभ केही पनि देख्दिनँ, एक्सेप्ट 4 नम्बर र 5 नम्बर गाडी कुदिएर आपत पऱ्यो, त्यो एक्सिडेन्ट होला भनेर। त्यस कारण कम्पनीलाई भनौँ उहाँलाई 5 र 4 को गाडी गियर झिकेर मात्रै पठाइदियो भनौँ।
कम्पनी चाहिँ कुन हो त त्यो फेरि भन्ने कम्पनी हामीले स्पिड घटाउने कहाँबाट त फेरि?
अब अरे ए संक्षेपमा नि होला नि, संक्षेपमा हेर्नुहोस् तपाईँको एकदम ठिक छ, कुनैमा तपाईँ एग्रेसिभ हुनु नै पर्छ। म के भने तपाईँको अरू अहिले आज जुडिसियरी भने तपाईँले त्यो मनोजलाई त्यहाँ खाली थियो, मैले बढी नम्बर चेन्ज गरेर त्यहाँ ल्याइदिएँ, अब योसँग मेरो सम्पर्क छैन। अनि के भन्नुपर्छ, तिमी म हेरेर फैसला गर्ने होइन, तिमी कानुन र संविधान हेरेर फैसला गर, त्यो नै तिम्रो लागि हानिकारक हुन्छ। म तिमीलाई बोलाउँदा नि बोलिनँ, कहीँ भेट्यो भने तिमीले नमस्ते गर्यो भने फर्काइदेऊला, हात मिलाउला, तर अब मेरो तिमी मेरो प्रधान न्यायाधीश होइन, तिमी देशको नेपालीको प्रधान न्यायाधीश, तिमी त्यो काम गर। तिमीले मलाई के भन्थ्यो, मैले तिमीलाई बनाएको गुण मानेर गर्यो भने म त्यो सूचीमा छैन, तर त्यो अवस्थामा मैले तिमीलाई इम्पिच गर्नु परेको छ, त्यो भन्नु पऱ्यो उहाँले,
प्रधानमन्त्रीले त्यति भन्नु पर्यो प्रधान न्यायाधीशलाई या
त्यो भन्नु ए भन्नु, मैले तिमीलाई बनाएको होइन, तिम्रो मुद्दा श्रेणीको लग देखेर बनाएँ मैले, तिमीभन्दा माथि तिमी जस्तै इक्वली कन्फिडेन्ट त सपना प्रदान गरेको थियो नि त, अरू पनि त त्यही थियो नि, मैले तिमीले त्यो मुद्दाको लगत हेरेर बनाएको, त्यो घटाउ, भ्रष्टाचार कन्ट्रोल गर, मेरो तिमीले डराउनु पर्दैन। उहाँले के गर्नु पऱ्यो, रत्नबहादुर विष्ट सम्झाउँछु म तपाईँलाई बन्द गर्नु अगाडि, रत्न विष्ट त्यस्तो प्रधान देशले पाउँदै पाउँदैन।
राजाको ससुरा मुद्दा हराइदियो, प्रकाशितै छ, मुद्दा हराइदिए, हरिशमशेरको छ। हराएपछि त्यो घरमा ल तैँले छ नि मुद्दा हराइदिएछ राजा, कतिवटा जागिर छैन भनेछ ऊ थर्कमान नभन्दै उसलाई के भने दरबारबाट फोन आएछ, फोन आएपछि के रहेछ भने राजा खुसी, महेन्द्र राजा खुसी भएर फेरि हाम्रो रत्नबहादुर डराएर गएछ, लौ जागिर गयो भनेर। जाने बित्तिकै सोध्दो रहेछन् के भनेछ, सरकार मैले त यो संविधानले के कानुन जे थिएँ त्यही गरेँ भनेर माफ भनेछ। महेन्द्र हाँसे, किन यो डराएको, तिमीले गर्नुपर्ने काम गरेको छौ, मेरो ससुरा भन्दा मुद्दा हराउनु जिताउनु तिमीले, त्यही चाहियो मैले, तिमी जस्तो औ खोजेको मैले भनेर कुरा गरेँ। सिटमा बसाले, चिया मगायो, अनि किताब दिएँ, किताबबाट पढ्ने नपढ्ने मतलब त्यहाँ 10,000 हालेर दिएँ। दिएपछि गएँ, घर पुगेपछि हेर्दा 10,000 पनि रहेछ। रत्नबहादुर डराए, ल मारो राजाले पैसा, उसको पैसा मैले खान त भएन। फेरि फोन गरेर टाइम लिएर गएर त्यो, अनि त्यो 2 दिनपछि टाइम लिएर अनि त्यो पैसा फिर्ता गरेँ, महेन्द्रलाई भेटाएँ। महेन्द्र हाँसे, तिमीले दिएकै हो यो किताब पनि पढ्यो, यो पनि तिमी कति राम्रो काम गर्यो, यस्तै काम गर्नु पऱ्यो तिमीले दिए। त्यस्तो हुनु पऱ्यो क्या हाम्रो अहिलेको मनोजजी। माने मनोज योभन्दा अगाडिको जानु पर्ने हाम्रो तपाईँको सपना
ए प्रधानमन्त्रीको भूमिका त्यो अनुसारको हुनु पर्यो,
हो, उसले महेन्द्रले कहिले इन्टरफेयर गरेन नि, अहिले वीरेन्द्र राजाले कहिले इन्टरफेयर गरेन नि, राजेन्द्र ज्ञानेन्द्रले कहिले इन्टरफेयर गरेन नि, राजा ज्ञानेन्द्रको त्यो संसद के अरे राजगञ्ज राजभवन एबोलिसको छ नि, त्यो फैसला त मेरै ओपिनियन हो नि त्यो, भने त मलाई नै फैसला आउँथ्यो नि त, अब धम्की आउँथ्यो, केही पनि आएन त्यो। त्यस कारण यो जुन हाम्रो राजपरिवार थियो नि, कहिले पनि यिनीहरूले जुडिसियल इन्टरफेरेन्स गरेन क्या। अहिले गणतान्त्रिकले पनि गर्न थालेछ, उसले नियुक्ति गर्दा पनि यसले मेरो विचार गरेन नि उसले, इतिहासमै छ नि त्यो त। त्यस कारण महेशजी, मनोजजी तपाईँ त्यो ऊ बन्नु पऱ्यो, रत्नबहादुर विष्ट बन्नुहोस्, अनि हाम्रो के अरे बालनजीले तपाईँ महेन्द्र बन्नुहोस्, मेरो मेसेज
त्यो पनि आशा गरौँ ताकि सरकारले सुरुवाती चरणमा आशातीत काम पनि गर्दैछ होइन, देखाउनु पनि पर्यो।
हो हो, गरेर देखाउनु पऱ्यो।
सुरुवाती भनेको यहाँ चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ राम्रै पनि छ तपाईँको बुझाइमा।
हो, अहिलेसम्म त के भने हो हो हो। अब म के देख्छु, मनोजजी अलिकति क्या अलिक बढी अध्ययनशील हुनु पऱ्यो।
के गर्नुपर्छ उहाँले? अब तपाईँले दिने सुझाव चाहिँ के हुन्छ ताकि उहाँले चाहिँ के कसरी न्यायालय सुधार गर्नका लागि के गर्नुपर्छ उहाँले?
हो हो, हेर्नुहोस्, उहाँलाई अहिले चिरगाउँ नेपालीको विश्वास हो। अब उहाँले के गर्नु पऱ्यो त, यो हाम्रो कन्सेप्ट अफ इन्डिपेन्डेन्स विथ the जुडिसियरीको एक एक पल पल छैन उहाँले अहिले बुझ्नुहुन्न भने मेरो भनाइ होइन, उहाँले बुझ्नुभएकै छ। डक्टर मान्छे, म त डक्टर होइन, म त खालि मास्टर्स र बिएल मात्रै हुँ, उहाँ त डक्टर मान्छे, उहाँलाई मैले सिकाएको होइन। तर त्यो बसमा बस्ने मान्छेले नि कम्तीमा पनि हाम्रो त्यो केशवानन्द भारतीय केस चाहिँ स्टेटको त्यो कन्स्टिट्युसन एमेन्डमेन्ट गर्ने पावर कतिसम्म हो, अनि संविधानमा बेसिक स्ट्रक्चर नराखेदेखि यो देश कहाँ कसरी पहिला थियो, अहिले झिक्दै अब संविधान संशोधन बराबर छ। उहाँले के भने अरू नहेरे पनि आफ्नै जुडिसियरीको कहाँ कहाँ संशोधन गर्नुपर्छ त्यो एउटा ब्लु प्रिन्ट तयार गर्नु पऱ्यो उहाँले। अर्को के भने अहिले जुडिसियरी इन्डिपेन्डेन्ट किन छैन त्यो हेर्नु पऱ्यो। अर्को के भने जुडिसियल के अरे करप्सन कन्ट्रोललाई अहिले जुडिसियल मेकानिजम आवश्यक अनावश्यक छ, के अरे यसले काम गर्न सक्दैन, त्यसलाई उहाँले अहिले रोड म्याप ल्याउनु पऱ्यो, त्यसको ड्राफ्ट तयार गर्नु पऱ्यो, विज्ञसँग छलफल गर्नु पऱ्यो, आफ्नै कलिगसँग छलफल गर्नु पऱ्यो, लको प्रोफेसरलाई बोलाउनु पऱ्यो, बारका मान्छेहरूलाई बोलाउनु पऱ्यो, इन्टरनेसनल प्र्याक्टिस पढ्नु पऱ्यो, फेरि त्यहाँ बाहिर मान्छे घुसाउनु परेन। अर्को अहिले जजेस एपोइन्ट जजेसको व्यवस्था छ। अहिले हाम्रो के भनेदेखि त्यो न्याय परिषदले जजेस एपोइन्टको जजेस व्यवस्था हुँदाहुँदै पनि त्यो त इन्क्लुडिङ प्रधान न्यायाधीशको इन्टरप्रिटेसन गर्नु पर्थ्यो नि। अब प्रधान न्यायाधीश के पनि ल तिमीबाट कार्यपालिका पठाइदियो बिग्रियो नि त्यो, यो कन्सेप्ट उहाँले बुझ्नु पऱ्यो। अर्कोबाट खालि यसरी पठाउनु भएन, डट्न सक्नु पऱ्यो कार्यपालिकासँग, अनि त्यो पेन्डिङ सिद्धाउनु पऱ्यो। जजलाई पनि के भने जज हुने बित्तिकै त्यहाँ घुस खान पाइँदैन, घुस खाने फ्रिडम होइन। खालि के भने त्यो जजमेन्टले चाहिँ क्रिटिसाइज गर्ने कन्टेम्प लागु हुने भयो। अरू त तर हामी जस्तै आफ्नो कोड अफ कन्डक्टमा बस्नुपर्छ नि, त्यहाँ कोही त्यस्ता छन् भने कारवाही गर्नु पऱ्यो नि त। धेरै छन् तपाईँको टाइमको बारेमा मैले नबताएको।
ओके, म अन्तिमै उहाँले गर्नै नहुने चाहिँ के छ, मतलब त्यही सुझाव दिउँ ताकि हिजोको चाहिँ हिजो भएका गल्ती दोहोऱ्याउनै नहुने कुराहरू चाहिँ के हुन्छ?
गर्नु भने उहाँ कहिले पनि प्रधान बालेन शाहको प्रधान न्यायाधीश होइन, एउटा कुरो यो। अनि बालेन शाहले के भने उहाँ कहिले पनि उहाँको प्रधान न्यायाधीश होइन, उहाँ स्वतन्त्र मान्छे। स्वतन्त्र मान्छे भनेको कोड अफ कन्डक्ट लागू गर्ने, उहाँले हेर्ने अरू होइन, उहाँले हेर्ने के भन्छ हाम्रो रत्नबहादुर विष्ट हेर्ने, अब इन्डियाको जजहरू हेर्ने, बेलायतको लर्ड कोक हेर्ने, उहाँले अमेरिकाको चिफ जस्टिस हेर्ने, उहाँले त्यो हेरेपछि उहाँले त्यसै ज्ञान आउँछ। त्यो पदमा पुगिसकेपछि त अटोमेटिकली त्यो शक्ति आउँछ क्या। त्यो लयरले नि पहिला खुट्टा कमाउँछ, कहिले बहस गरे आउँदैन, ठुलो 5जना न्यायमूर्ति अगाडि बहस गर्नुपर्छ, लयर त फेरि भाषण नगरे मान्छे हुँदैन, त्यो खुट्टा काम छ त्यहाँ। तर त्यो पदमा पुगिसकेपछि डक्टर गर्छ नि उसले, म लयर मैले भन्छ त्यस्तै उहाँमा अटाउनु पर्यो। उहाँ फेरि लयर पनि भइसकेको मान्छे हो। मेरो मेसेज त्यो जान्छ, तपाईँ सरकारी न्यायाधीश होइन, तपाईँ बालेन्द्र शाहको न्यायाधीश प्रधान न्यायाधीश होइन, तपाईँको बिग्रियो अफिसियल पार्टीमा जाने, फोन पनि नउठाउनु त्यहाँको, त्यो कन्डक्टर रहनुहोस् न, तपाईँ सफल हुनुहुन्छ।
हाम्रो सबैमा छ। तपाईँले मलाई झुटो साबित गर्नुहोस् न काम गरेर, म त्यो भन्छु उहाँलाई।
हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई धेरै धन्यवाद बोलाउनु भयो।
हाम्रो आज कार्यक्रम हुनुहुन्थ्यो पूर्व न्यायाधीश बलराम केसी। उहाँसँग हामीले पछिल्लो यो राजनीतिक घटनाक्रम र यो प्रधान न्यायाधीशको नियुक्ति या सिफारिसका विषयमा भएको पछिल्लो यो घटनाक्रमका बारेमा छलफल गर्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.